चैतको 20, 21, 22, 23 पोहोर यति बेला मेरो पोर्टफोलियो खाली थियो। सिधा कुरो भन्नुपर्दा जस्तै प्रकाश सर, मैले पोहोर चैत 23 गते, अहिले पनि मलाई याद छ, जम्मा 8 किता थियो मेरो पोर्टफोलियोमा। चैत 23 गतेबाट किनेको, त्यो दिन ढोक शताब्दा 1800 किता आएको थियो, 1808 किता भएको थियो। अनि 26 गते किने, 27 गते पनि किने, घट्यो घट्यो, घट्न पायो, घट्न पायो। त्यो एकदम मैले गरेको एक्सर्साइज मध्ये। तर पनि अब चाहिँ त्यस्तो ऊ आउँदैन। यो अहिले कर्जा माथि तिर्नै पर्छ भन्ने अवस्थामा राष्ट्र ब्याङ्कको त्यो ढुकुटी थुप्रिएको हुँदाखेरि यति बेला धेरै प्रेसर दिँदैन, तर तिर है भनेर एउटा notice, if you are able, तपाईँ यति बेला सक्नुहुन्छ भने आउनुहोस्, तिर्नुहोस् भन्ने मात्रै हो, एउटा नोटिस त पठाउँछ। त्यस कारणले त्यत्रो प्यानिक आएन, आएन, आउने भए आइसक्थ्यो। तपाईँको त्यो हुँदै गर्दाखेरि एक किताब पनि मैले इन्भेस्ट गरेको सेक्टरबाट बिस्तारै बिस्तारै थप्दै पनि छु, फेरि भोलि पनि थप्ने हो, थप्ने हो। मैले बेचेको अर्थ यो होइन कि म बजारबाट एक्जिट भएको होइन। म कतै प्रफिट बुक गरियो भने, कतै चाहिँ नयाँ लो बनाएको छ भने त्यसलाई चाहिँ अब साउन 1 गतेको माहौलसम्म बजेट भाषणले केही पनि गर्दैन, मौद्रिक नीति आउने बेलासम्मलाई मार मार या मार बढ्दैन, बैङ्क चल्दैन। प्रकाश सरको भनाइ अनुसार बैङ्कै किनेर छोडिदिए पनि मैले कमाउँछु भन्ने मलाई छ। तर अप्सनमा के सबै पैसा त्यही बैङ्कमा हाल्नुपर्छ भन्ने छ र? ट्रेडिङ सेक्टर ट्रेड गर्नका लागि लिन पनि केही एउटा दुईवटा स्क्रिप्ट पो छन् कि, त्यो पनि ध्यान दिन पर्ने आवश्यकता देख्दैछु। फ्लक्चुएसन छ, भोलाटिलिटी राम्रै देखिन्छ। अब बजेट भाषणको हाराहारीमा जेठको 13-14 सम्ममा एउटा सानो स्विङ खान सकिन्छ। तपाईँको मलाई त अहिलेको स्थिति देख्दै गर्दाखेरि, यी डाम्नाहरू सेलाएको देख्दाखेरि कारोबार त राम्रै आएको छ। रुपी भ्यालु ट्रान्जेक्सन त यस्तो बेलामा पनि त्यतिको कारोबारलाई चाहिँ नराम्रो मान्न मिल्दैन। नराम्रो मान्न मिल्दैन भन्दै गर्दा पनि अति नै सुस्तता चाहिँ छ है। अघि प्रकाश सरले भन्नुभएको थियो मनी मसल पावर हो भनेर व्याख्या गर्नु खोज्नु भएको थियो उहाँले। हो, अरब अरबको कारोबार हुन्छ, लाख करोडको कुनै त्यो त्यस्तो होला, कुनै स्क्रिप्टमा एक दिनलाई धक्का देला, मानौ कि एउटा सर्किटै लेभलमा पनि पुर्याउन सक्ला, 2 दिन पुर्याउला, तर त्यसलाई सस्टेन गराउनका लागि त अझै बल चाहिन्छ नि, त्यो पनि कुरो छ। त्यस कारणले नदीको बहावसँगै चल्ने, एउटा छलाङ आउँछ, छलाङ खाने निस्किने, बुल्का न केही न केही स्टडी गरेको छु। तपाईँको मैले आज एनुअल हिसाब 2015देखि आजसम्म हेर्दै गर्दाखेरि 2015देखि, wow, it's a really long period, यस्तो डेटा निकाल्दैछु।
त्यो डेटाले के भनिरहेछ, कहाँनिर कति पर्सेन्ट हिट गरिरहेछ भनेर एउटा एक्सेल चार्ट बल्ल मलाई फुर्सद भएको छ, बल्ल मलाई फुर्सद भएको छ। नयाँ एउटा खाका data by writing into the note मैले गरिसकेँ। अब त्यसलाई monthly wise, weekly wise, daily wise, yearly wise, अनि त्यसमा भएका त्यो बिचमा भएका फ्लक्चुएसनहरू कति पर्सेन्ट कुन अवस्थामा, साथै राजनीतिक सिनारियोलाई पनि त्यहाँ स्टडी गर्छु, खत्रै स्टडी गर्नेवाला छु। It's about meditation in NEPSE. त्यसका फ्याक्टरहरू, पोजिटिभ फ्याक्टरहरू, नेगेटिभ फ्याक्टरहरू, तपाईँको सूक्ष्म अध्ययन। अब यो अध्ययन के भनेर भन्नुहुन्छ भने तपाईँको एउटा डेटा त म अहिले भर्खरै दिन सक्छु। कस्तो गजबको डेटा मैले भेटेको छु। ए धेरै छ यो हेरिसाध्यै छैन, यसलाई पछि नै बोलाउँला, गाह्रो छ। धेरै धेरै स्टडी गरेको छु। 2200को एउटा कापी किनेको छु, भरिदिने हो। मैले के बोलेँ, लक्ष्मी दाईले कुन मितिमा के बोल्नुभयो, लक्ष्मी दाईको साइकोलोजीले कुन इन्डिकेटर युज गरेर बोल्दै गर्दाखेरि बजारमा कुन अवस्थामा बोल्दा के भयो, अमूल्य आचार्यले यी त जीवन्त कुरा हुन् नि, बैंक 900 भन्दै गर्दा बजारले कस्ता कस्ता सिनारीहरू देखायो ब्याङ्किङ सेक्टरमा। अर्थतन्त्रको चाबी बोकेर बसेका सी प्रसाद अधिकारीले 4-12लाई 15-20 बनाउँदै गर्दा फेरि के बजारले पत्यायो त?
नेप्से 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 भनिदिने हो त्यो रोडमा गएर अब पुरै नेप्से नेप्से।
त्यस्तै होला, एनपिएल बढ्यो होला, डेटा यी डाम्नाहरूले हेरे होलान्, विज्ञहरूको टोलीले सुझाव पनि दियो होला, सिधै माइक्रो फाइनेन्सलाई 15%को क्याप लगाइयो। त्यो कारणले तिनलाई त असर गरेन होला, नीति तर्जुमा गरिदियो फिनिस। तर यो नेपाली जनतालाई कति हकानिने बनाए, पीडा छ नि हजुर, पोख्न पनि नमिल्ने।
दुःख दुःख छ, दुःख, पीडा होइन, दुःख एकदम।
दुःख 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 अर्कै कुरा हो, पीडा अर्कै कुरा हो। दुःख र पीडाको विभेद भेद खुट्याउनका लागि अलि अलि दुबई पुगेर 54 डिग्रीको गर्मीमा
बेल्चा हान्नुपर्छ, बेल्चा।
बेल्चा हान्नुपर्छ, चा चा।
अनि यो नेप्से झर्दा दुःख हुन्छ कि पीडा हुन्छ will sir?
दुःख हुँदैन, दुःख चाहिँ हुँदैन, दुःख अर्कै कुरा हो।
मलाई त दुःख लाग्छ।
दुःख लाग्नु स्वाभाविक प्रक्रिया हो, पीडा हुनु अलि अर्कै कुरा हो। क्या
अनि कसरी हुँदैन त दुःख भन्नुभयो त तपाईँले फेरि?
दुःख लाग्छ भन्नु त्यो अलग कुरा हो, क्या कुरा अर्कै कुरा हो।
तर पनि
यो पीडा किन हुँदैन भने चाहिँ म भनिदिन्छु है will sir, पीडा किन चाहिँ हुँदैन है,
के अरे
पीडा चाहिँ हुँदैन। ल
हुन्छ चाहिँ के त ह्याप्पिनेस हुन्छ,
नेप्से झर्दा पीडा किन हुँदैन भने म भन्छु, मैले भनेको कुरो म के रे भन्ने स्थिति चाहिँ मैले आउँदैन। नेप्से झर्दा पीडा किन हुँदैन भने यो बुलमा जान्छ पछि भन्ने कुरा मलाई स्वतः थाहा भइसकेपछि मलाई यो पीडा हुँदैन, मलाई क्षणिक दुःख लाग्छ।
त्यो कुरा पनि ठिकै छ। घट्छ के का लागि? बढ्नका लागि, त्यो त म मान्छु। तर पनि यो राज्यले नागरिकप्रति जुन व्यवहार देखाइरहेछ नि, के असारै विकास मात्रै विकास हो? यस्ता डाम्नालाई भोट हाल्नुभन्दा त
अचानामा राखेर मुर्कीलाई लोहराले क्याच क्याच पारेर नुन र खुर्सानी दल्न पर्छ।
सिलौटोमा हो, त्यति गर्दा फेरि बरु आनन्द हुने।
Will sir तलबाट हाम्रो राजन थापा सरलाई तान्नु पर्यो अनि उहाँहरूलाई तान्नु पर्यो हात उठाउनेहरूलाई।
सरी है, म
अँ।
ल भयो है, भयो।
अचम्म अचम्म, एकजना मात्रै मोडमा बसेर।
एहे, सबैले छोडेर गएछन्। मलाई के थाहा, म पनि फोन म कानमा राखेर कुरा गरिरहेको थिएँ है।
थाहा छ, सबैले छोडेर गएछन्। अब सरलाई गफ गर्ने कि उता हेर्ने होइन? ठिकै छ, जाओस् जाओस् सर, अरू अगाडि बढ्नु।
दुःख दुःख नेप्से नेप्से नेप्से।
अचम्म अँ भन्ने दिन आउँदैछ है अब, नआत्तिनुहोस्।
हजुर के आउँदैछ अरे?
अचम्म का दिनहरू आउँदैछन् के।
अचम्म छ, सस्तो पाउँदाखेरि नकिन्ने अचम्म छ। अब महँगो भएर हाल्ने होला नि, त्यही कतै न कतै महँगोमा हालेर तपाईँ डुब्नुहुन्छ, हेर्नुहोस् भन्नुपर्छ।
कमल सर के छ हौ?
कुरो ठिक छ, कुरो ठिक छ, एकदम राम्रो।
कतै न कतै महँगोमा डुबिएछ भन्ने दिन आएकै हो त हाम्रो।
दिन आउन थालिसकेको छ, अब विस्फोट हुन बाँकी छ, विस्फोट कतै न कतै।
शङ्कर सरले आजभन्दा 2 वर्ष अगाडि डिभेन्चर कुरा गर्नुभएको थियो, अहिले डिभेन्चर बेच्नुभयो, कहाँ पुग्यो फेरि?
मेरो हेर्नु न, मैले अघि तपाईँले सुन्नुभयो त, मैले तपाईँको 2 वर्षसम्म होल्ड गरेर हजारमा किन्दै, 1020, 20, 25, 30मा किन्दै, नाफा खाँदै, घरि 1100 बेच्दै, घरि अब 1090 बेच्दै, फेरि अर्काले 2 महिना 3 महिना होल्ड गर्छ, फेरि त्यस्तै गर्दै थिएँ। यो पालि के हो भन्दाखेरि ठ्याक्कै 12% खाइयो अस्ति होइन, त्यस पछाडि चाहिँ टक्क 1100 फालियो। कति खुसी भएँ म। मैले चाहिँ के भने भन्दाखेरि अब 35मा किनेको थिएँ, ब्याज पनि खाएँ, अर्काको 6 महिनाको होल्ड गरेको पनि खाएँ, अब 1100 बेचेँ, पछि फेरि 1050 जतिमा किन्छु भनेको 1170 पुग्यो। अहिले कति रमाइलो भइरहेछ मलाई, डुबे झै लागिरहेछ मलाई।
गजब छ बा, गजब छ जिन्दगी।
सबै डिभेन्चरहरू हेर्नु त 8% 9%बाट पनि 1000भन्दा माथि पुग्यो यार, यत्तिकै यार। अस्ति त 800 790 यस्तोमा थियो।
ए शङ्कर सर, शङ्कर सर
हजुर हजुर
कमाउनु भयो होइन? हेलो,
सर, मजाले मजाले डिभेन्चरमा त मजाले रिल्याक्सै हो।
ल खुसी रहनुहोस्, बुझ्नुभयो नि?
बुझिनँ मैले त, मरे।
होइन तर होइन will sir, योपालिको स्ट्राटेजी चाहिँ फेल खायो नि त। कहाँ मैले त तपाईँहरूलाई सबैलाई खुला खुला भनेको त बिएस सरलाई सोध्नु, मैले 805मा डब्लुएससी भएर 1200मा बेच्छु भनेको 1200मा।
ए बाबा, मैले तपाईँले फाल्नु भएन भनेको छु त, सुनेको छु त। तपाईँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ भने नि त हो। यस्तो
दुईटामा त होइन सर, त्यसमा र डिएलबिएसमा त एक किता बराबर। डिएलबिएसमा त मलाई अझै अझै धेरै नाफा हो, 500 जस्तो नाफा हो एक किता बराबर। यो केबिएसएचमा चाहिँ मलाई ठ्याक्कै तपाईँको चाहिँ फिगरमै भन्दाखेरि चाहिँ ओभरअलमा भन्दाखेरि 400 नाफा हो एक किता बराबर होइन।
भइहाल्यो।
तर 800, अब 805लाई घटायो भने चाहिँ 396 रुपियाँ चाहिँ नेट प्रफिट हो।
त्यो परेन, त्यो परेन, त्यो परेन। 400 रुपियाँ पर किता आयो, सिधै फिनिस
कति ट्यालेन्ट, कति ट्यालेन्ट क्या, आमा, नाफै नाफा है।
होइन। नेप्सेमा ट्रेड गर्ने कमाउनका लागि होइन त। कोही न कोही पात्र त हुनुहुन्छ। मैले कमाएँ, मैले कमाएको हो, स्क्रिप्टको नामै सहित भनेर चाहिँ भन्नुहुन्छ भने is the great.
होइन, मैले अस्ति त्यो उयो के उयो प्रोफिट भाइको उसमा रुममा त मैले त मेरो डिएलबिएसको डब्लुएसएस पनि देखाइदिएको थिएँ नि 856।
त्यो परेन क्या, त्यो परेन, हामीले खोजेका छैनौँ क्या। तपाईँले कमाउनु भयो, बस, we are happy. तपाईँ अवसरको खोजीमा हुँदै हुनुहुन्छ, अवसरका रूपमा तपाईँले नेप्से भेट्नु भएको छ, नेप्सेमा ट्रेड गर्दै हुनुहुन्छ, तपाईँ बटम पिकिङ गर्नुहुन्छ, टप पनि पिकिङ गर्नुहुन्छ, त्योभन्दा अरू के चाहियो?
Will sir मैले पनि कमायो भनेर भनिदिनुहोस् न, मैले पनि कमायो भनेर भन्नु।
होइन, त्यो चाहिँ कसरी भयो भने नि, म तपाईँलाई आज भन्छु ल।
हस्।
मैले पनि मल्टिपल टाइम चाहिँ तपाईँको चाहिँ बढ्ने बित्तिकै 10% बढ्ने बित्तिकै हात चिलाउँथ्यो क्या मेरो पनि। अनि मैले के गरेँ भन्दाखेरि अब तपाईँ घाटा खाँदाखेरि चाहिँ 20% पनि खान सक्ने, म फेरि बेच्दिनँ क्या त्यसरी घाटा बेच्दिनँ, म डब्लुएससी चाहिँ कम गर्छु, अरू चाहिँ एकछिन होल्ड गर्छु। तर तपाईँको के भयो भन्दाखेरि चाहिँ अनि त्यसो गर्दाखेरि चाहिँ जहिले र्याली छुट्ने क्या। अनि मैले चाहिँ लगभग मेरो 3-4वटा ट्रेड मैले यस्तो गराएको छु कि बढुन्जेल बढ्न दिन्छु, घटेको फर्स्टचोटि 10% घटेर पनि त्यो दिन भोल्युम टन्नै आयो भने मैले त्यो दिन बेच्छु, होइन भने चाहिँ मैले बढुन्जेल छोडिदिन्छु भनेर मैले चाहिँ दुइटामा चाहिँ छोडिदिएरै तपाईँको चाहिँ चुप्प लाएर मसँग धेरै थिएन, हजार हजार किता थियो दुइटा, अब दुइटामा 500 त 500 400-400 बढ्दाखेरि त राम्रो पैसा आयो नि त। अब मेरो लागि त अब सानोतिनो बोलाएको छ भन्नु मतलब यति नै त होइन, तपाईँको पछि अब कमाउने ठाउँ त अरू पनि छ।
आयो आयो।
तर मैले ट्रेड गरेको स्क्रिप्टमा चाहिँ यो दुइटा चाहिँ मा चाहिँ निकै नै राम्रो भएको छ कि।
अब कुन चाहिँमा जाने विचार छ त नि सर?
ल ल, मैले शङ्कर सरले एउटा क्वेसन गरेँ है त।
गएको छु सर।
शङ्कर सर,
म तपाईँलाई भन्छु, मैले एनआइसिएसए किनेको कतिमा भन्दाखेरि 502 रुपियाँमा एनआइसिएसए किनेँ, 435मा एनआइसिएसए फालेर त्यो एनआइसिएसएको पैसा मैले एमइएल भन्ने मोदी इनर्जीमा सबै किता किनेँ। त्यो किता किन्दाखेरि 3 गुणा आयो। अनि मैले के विचार गरेँ, त्यसमा मलाई चाहिँ लगभग 60-70 रुपियाँ घाटा भयो एनआइसिएसएमा, किनभने एनआइसिएसए नराम्रो भनेको भनेको तर सेन्टिमेन्ट अब सबैले नराम्रो नराम्रो भनेपछि त्यो घट्छ भने लागेर मैले त्यो बेचेर त्यो पैसा एमइएलमा हालेँ। एमइएल 208मा हालेको, आज 230 रुपियाँ छ। अब 10 रुपियाँ बढाउने मेरो सम आउँछ, किनभने त्यहाँ मलाई 3 गुणा किता आएको छ नि त। तर म त्यति बेच्दिनँ। किन एमइएल त्यति बेच्दिनँ भन्दाखेरि एमइएल मैले बेच्ने भनेको 400 अथवा 350भन्दा माथि बेच्छु, किनभने अरू चाहिँ 400 300 पुग्ने, त्यो चाहिँ 200मा हल्लिने भन्ने हुन्छ। मेरो लोजिक अलिक अर्कै खालको लोजिक हो मेरो, होइन। बरु भएन भने बरु मैले अर्को एक वर्ष कुरौँला। सबै हाइड्रो पावर चाहिँ 400मा बस्यो भने एमइएल चाहिँ 200 बस्नुपर्छ भन्ने होइन। मैले एमइएल किनेको छु, मैले पहिले पनि भनेको।
अनि शङ्कर सरले चाहिँ यो कुथली बुखरी चाहिँ कतिमा बेच्नुभयो अरे?
1200मा बेचेको सर, म
1200मा कति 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 किता बेच्नुभयो ल भन्नुहोस्।
1000 किताब बेचेको छ, मसँग 1000 किताब मात्रै थियो।
शङ्कर सर,
1200मा 1000 होइन 500 किता पनि बिक्री भएको छैन, तपाईँले 1200मा कसरी बेच्नुभयो?
यो एमइएल कुन जिल्लामा छ सर?
ल है, ल है, समाप्ति है, समाप्ति।
एहे सर, तपाईँलाई अब तपाईँलाई मैले डब्लुएससी हालिदिन्छु नि त ल, एकछिन बेचेपछि म यहाँ घरको काम गरेर चाहिँ एकछिन हालिदिन्छु, तपाईँ हेर्नु मेरो डिपीमा क्लिक गरेर।
1200मा तपाईँलाई म स्क्रिनसट म पठाइदिन्छु होइन, यहाँ हेर्नुहोस् 1200मा 500 किता पनि बिक्री, 1200भन्दा माथि है, तल चाहिँ थाहा छैन है, 1200भन्दा तल थाहा छैन है।
होइन सर, 1207सम्म गएको थियो, तपाईँले हेर्नु 1207सम्म गएको थियो, त्यसपछि 1200 पनि आएको थियो।
7सम्म गएको छ, किता कति कारोबार भएको छ भन्ने हो नि त सर, किता कति कारोबार भएको छ मैले भर्खर हिसाब गरेँ होइन, 300 पनि भएको छैन 1200भन्दा माथि।
1200भन्दा माथि मैले भन्छु, मैले 1200 बेचेँ भन्छु, मैले 1200 माथि मैले तपाईँलाई भनेकै छुइनँ त, 1200 बेचेँ भनेको छु मैले तपाईँको।
1200मा पनि भएको छैन है, 300 हिसाब गर्नुहोस्। 1200मा तपाईँले बेच्नु भएको छैन,
सर मैले अब
1198 होला, 97 होला, 95 होला, 1200 नजिक भन्न खोज्नुभयो उहाँले।
1100 भनौँ न, 1200 माथि त्यो त
मैले तपाईँलाई होइन, मैले तपाईँलाई त्यो दिनमै साथीहरूलाई भनेको थिएँ, मैले आज कुदेरी फालेँ, मलाई साथीले भन्दा आज शङ्कर सरले कुदेरी फाले भनेर मैले भने मेरो फर्स्ट टार्गेट 1200मा फाल्ने हुन्छ भनेको थिएँ। मैले तपाईँको त्यसको आसपासमा मैले सबै ड्यामडुमै हानिदिएको हो।
1200मा होला, तर त्यो हजारै किता माथि चाहिँ होइन जस्तो लाग्यो है मलाई चाहिँ।
त्यसपछि अब तपाईँको मैले डिएलबिएस मैले भनेको हो, मैले अहिले एनएलबी किनिरहेको छु।
अनि जे जे भयो नि कुथली बुखरी 1200मा चाहिँ 1000 किता चाहिँ गएकै छैन, 1200भन्दा माथि गएकै छैन।
माथि त सर त्यो त सस्टेनै भएन नि त्यतिखेर, नेप्से खसेको त तपाईँको एकचोटि सर्किट भएको थियो, बेच्ने मान्छे थिएन, त्यसपछि घपघुपै तपाईँको खसेर तपाईँको त्यो दिनमा 1170मा क्लोज भएको, मै भनिदिइहाल्छु नि तपाईँलाई त्यति त।
त्यो त हो कि, तर त्यो 1200मा कारोबारको हिसाबले 1200भन्दा माथि त्यो धेरै किता कारोबार भएको छैन, तर 1000 किता 1200भन्दा माथि गएकै छैन। एभरेजमा नि 1000 किता 1200मा आउँदैन। हेर्नुहोस्, 100% लेखेर दिन्छु म, हिसाब किताब गर्ने गरौँ बसेर।
ए मन्जिल सर नमस्कार।
हजुर हजुर नमस्कार।
उहाँले बेच्नुभयो क्या, उहाँले कमाउनु भयो क्या।
त्यो त बेच्नुभयो कमाउनु भयो ठिक छ होइन।
फेरि बाई छोडिदिनु न, धेरै डाक्नु त गाउनु त्यति दिव्य।
अनि मैले कमाएँ भन्ने कुरा ठिक राम्रो छ, एकदम कमाउने नै हो, सबैले कमाउनु नै हो।
ठिक छ ठिक छ, उहाँले कमाउनु भयो, हो त्यही त।
होइन विल दाई, तपाईँले त्यसरी सपोर्ट गर्नु पाउनुहुन्न। हेर्नुहोस्, तपाईँलाई पनि अघि भर्खरै मैले गुफलको कुरा सोधेर आएको हेर्नुहोस् होइन।
तर 1200 भन्नु 1100 भन्नु न, बरु 1100 त 98 होला होइन।
मन्जिल दाई हाम्रो सुन्नु है, मैले विल दाईले अघि के कुरा गर्नुभयो भन्दा मैले गुफल 500 कतिमा बेचेर 800 कतिमा आज फालेँ हो कि 770 870 कतिमा खेलाएको छ त्यो थाहा छैन है मलाई, त्यो स्टक त्यतिमा फालेँ भन्नुभयो होइन। त्यो भन्नु अगाडि मैले दाईलाई सोधेँ पहिला, दाईले त्यो कुरा गरिसकेपछि दाई तपाईँले बिचमा ट्रेडिङ गर्नुभयो कि यसमा केही ट्रेड गर्नुभयो कि नै, किनबेच गर्नुभयो होला नि बिचमा होइन, one shot buy one shot sell हो भाइ मेरो दिनुभयो दाइले होइन। अनि मैले दाइलाई, दाइले त्यति भनिसकेपछि भाइले विश्वास नगरी कुरो हुँदैन, के छ दाइ यसो दाइले चाहिँ 500 कतिमा किनेर यतिमा फालेँ भन्नुभयो, त्यो पनि ट्रेड गर्नुभएको होइन बिचमा भन्नुभयो है, यसो दाइले वाक हाल्न सक्नुहुन्छ भनेको दाइले वाक हाल्दिनँ सक्दिनँ म भन्नुभयो होइन। हो दाइ, तपाईँले विल दाइ त्यसो भन्न पाउनुहुन्न, पाउनुहुन्न दाइ। हेर्नुहोस्, तपाईँले छोडेन छोडेन भनेर 2-3 हप्तादेखि मान्छेलाई यहाँ उल्लु बनाउने होइन, अनि फेरि तपाईँको गुफल यतिमा किन्ने यतिमा बेचेँ भनेपछि एउटा कुरा के हो भन्दाखेरि हुन त तँ को होस् र तैँले सोध्ने तैँले भनेको भन्नुपर्छ भन्ने खालको एन्सर क्वेसन पनि आउन सक्छ होइन।
मन्जिल सर, मन्जिल सर, त अब मैले त्यो 1200 पुगेको एमकेटी हानेको होइन, कुनै 97 पनि आयो, कुनै 98 पनि आयो, कुनै 1207 पनि आयो, कुनै
तर यहाँ चाहिँ यहाँ
म्यासेज त आउँछ नि, म्यासेज त आउँछ नि हजुर, म्यासेज त आउँछ नि।
1200 पनि आयो, आयो के सर? अब
तर 1200 र प्लसमा 1000 किता कारोबार भएको छैन क्या, 300 पुगेन क्या मैले हिसाब गरेँ।
त्यो मेरो सेयरमा डब्लुएफपिसी देखाउँछ त सर? कुरो चाहिँ के हो सरहरू, कुरो के हो भन्नुहोस्, कुरो चाहिँ नि के हो भन्नुहोस् सरहरू, कुरो के हो?
कुरो चाहिँ चुरो कुरो चाहिँ के रह्यो भनेदेखि आजभन्दा अगाडि बेरिस बजार हुँदाखेरि यति धेरै ट्रान्जेक्सन भएको थिएन, यसरी लगानीकर्ताहरू यसरी आक्रामक शैलीमा कारोबार गरेका थिएनन्। जम्मा 20-25 करोडको ट्रान्जेक्सन हुन्थ्यो पहिलाको बेरिस बजारमा, अहिले 2-3 अर्बको ट्रान्जेक्सन हुन थालेको छ। भनेपछि लगानीकर्ताहरू बेरिस बजारमा कमाइन्छ है भनेर सशक्त ढङ्गबाट चाहिँ एक्टिभ भएको अवस्था छ।
होइन होइन, कुरो चुरो कुरो त्यो होइन सिब्रो त, यहाँ सुन्नुहोस्, चुरो कुरो यो चुरो कुरो भनेको चाहिँ गफ चाहिँ जे पनि लाउन पाइने, जे पनि भनिदिन पाइने, अनि ल न त तेरो गफ पताइदिनको लागि यसो विश्वास दिला न त भन्यो भने चाहिँ नसक्ने, यो हो चुरो कुरो। यहाँ हावा कुरा गर्नुहुन्छ।
हो, अहिले चाहिँ प्रफिटेले ठिक कुरा गरे।
होइन सेयर बजारमा
प्रफिटे, ए प्रफिटे, तिमीले ठिक कुरा गर्यौ अहिले चाहिँ।
होइन होइन, यस्तो यस्तो सेयर बजारमा कमिन्छ, गुमाइ पनि हुन्छ होइन।
मन्जिलजी, hello hello Manjil sir,
गुमाएको कुरा कसैले गर्दैन होइन, मात्रै कमाएको मात्रै कुरा।
hello hello Manjil sir,
हजुर हजुर,
त्यो अघिको कुरो कति तारिकको कुरो हो त्यो कारोबार भएको चाहिँ?
त्यो म तपाईँलाई भनिदिइहालेँ ल।
ओ बल्ल आउँदैछ फ्याक्ट एन्ड फिगर चाहिँ नि बल्ल आउँदैछ है हाम्रो
यो चाहिँ फेब्रुअरी 13 को हो,
यो
नेपाली
फेब्रुअरी 13,
कति
क्लबमा।
टाइपको चाहियो कि
भन्नुभयो?
तपाईँहरू मान्छे
यहाँ त गफ
फागुन 1,
भिडियो काम नगर्नुहोस् न, उहाँले रमाइलोको लागि
हानेर लड्या लडा गफ हानेरै खाने भयो
फागुन
भनिदिनु
क्या नत्र।
1,
भयो, नाफा खाएँ भनिदिनु भयो, तपाईँहरू रमाइलो गरेर मान्छे भिडियो कोसिस नगर्नुहोस् न, पत्याइदिनुहोस् न, उहाँले नाफा खानुभयो
होइन, कति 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 भन्नु एकैछिन न, म एउटा जिज्ञासा भएर सोधेको।
फागुन 1 को कुरा हो, फागुन 1 को टप लागेको होइन।
पत्याइदिनुहोस्।
फागुन 1 भनेको के हो? फेब्रुअरी 13 तारिक होइन?
हो,
के भएर चाहिँ त्यो दिन एकचोटि मलाई सर्टकटमा भनिदिनु न,
12 र 12भन्दा माथि 1000 किताका 300 पनि कारोबार भयो होइन। होइन अब त्यो 11 भन्दा हुन्छ त 12 भनेर अरू मान्छे कोही लसमा पनि हुन्छ, हरेक मान्छेले सुन्या हुन्छ क्लब
अनि म एक्सेल सिटमा निकाल्छु डेटा, त्यही भएर एकचोटि।
तनाव छ नि मान्छेलाई, तनाव।
निकाल्नु न त ल, कति कति किता 1200 भन्दा माथि कति किता कारोबार भएर चाहिँ त्यो निकाल्नुहोस् होइन। अनि यहाँ भन्नु न त।
तपाईँको कुरो चाहिँ कतापट्टिको हो?
होइन 1200 1100 भन्दा भइहाल्छ नि, 1200 भनेर मान्छे घाटा लस्ट गर्ने मान्छे नि हुन्छन् क्लब हाउसमा आएर होइन। अब सबैको मिलेर सबैको मन बुझ्नुपर्छ कि कमाइ कमिन्छ गुम्छ कुरो छुट्टै छ होइन। हामीलाई पनि थाहा छ, हामी पनि टेक्निकल हेर्छौँ, हामीले पनि हिसाब गर्न जानेका छौँ होइन।
मलाई थाहा छ कि तपाईँले के के हेर्नुहुन्छ, I know very well, तर मैले सोध्न खोजेको चाहिँ के रहेछ भनेर क्या।
त्यो भएर चाहिँ खास अब त्यो हुन्छ नि, अब आएर सधैँभरि कमेको गुमेको कुरा कहिले हुँदैन क्या क्लब हाउसमा। मान्छेलाई पीडा भएका मान्छे छन् उनीहरू पनि त
मन्जिल सरको कुरा चाहिँ कारोबार भएको किताबभन्दा बढी किताब बेचेँ मैले भन्ने कुरा आयो र उहाँलाई पत्यार लागेन भन्ने कुरा हो।
हो त्यही हो, 300 भन्दा माथि भएकै छैन, 1200 भन्दा माथि 300 किताबभन्दा माथि भएकै छैन हिसाब गर्नु सबैजनाले।
1200 भन्दा माथिको कारोबार मात्रै टिक्ला चेक गर्नु पर्यो होइन?
नहेर्नु नि त।
13 तारिक होइन त फेब्रुअरी?
हो
त्यो हावा गफ चाहिँ नगरौँ है।
ल, 1205मा, 1207मा, 1210मा कारोबार भएर छ तिनवटा रेटमा है, 1200 भन्दा माथि। टोटल कारोबार किता चाहिँ छ जम्मा 215 किता कारोबार छ।
हेर्नुहोस् 300 भएको छैन हामीले।
हाम्रो लभ शाहले यहाँ डाटा निकालिसक्नु छ।
215 किता कारोबार भएको छ। 215 किता चाहिँ एउटा 41 22 नम्बरले किनेको छ दुईटा कारोबार, तिनवटा कारोबार 34 नम्बरले किनेको छ, अनि दुईटा कारोबार 7 नम्बरले किनेको छ भने बेच्ने ब्रोकर चाहिँ भन्न मन थियो, पहिला ब्रोकर नम्बर कति सोध्न पायो हुन्थ्यो, कसले भन्नुभएको। 46बाट दुईटा कारोबार छ, 41बाट एउटा कारोबार छ, 38बाट एउटा कारोबार छ, 77बाट एउटा कारोबार छ, 46बाट दुईटा कारोबार छ।
मान्छे भित्तामै पुर्याए, ल शङ्कर सरलाई भित्तामै पुर्याए, अनुसन्धान पनि यस्तो अनुसन्धान गरे कि
ल
होइन, सधैँ आएर मैले पनि कति वर्षदेखि होइन, मैले पनि अब
गफ चाहिँ हान्ने क्या सधैँ हावा हावा गफ
अनि के मैले प्रश्न के हो थाहा भएन, मैले अघि कुरो सुनेर मैले त्यो भनिदिएको, यो डेटा निकालेको कसको पक्षमा फैसला भयो मलाई
अलिकति अलिकति बुझ्ने ठाउँ छ होइन।
मैले पनि कुरो चाहिँ बुझेको थिइनँ है, मैले पनि खास कुरो के हो त्यो बुझेको छैन।
सुनाउनुहोस् है।
यहाँनिर डाटाहरू आइसक्यो के हो अब चाहिँ।
अनि मैले नि म त अघि तपाईँ डिस्कस भएको भएर मैले डेटा निकालिदिएँ, अब भयो के मलाई सुनाउनुहोस् त, रिजल्ट के
ल शङ्कर सर अब बोल्नु।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
भयो मलाई रिजल्ट सुन्न मन छ।
यो रिजल्ट नै अब शङ्कर सरले जवाफ दिनुपर्छ।
मन्जिलजी,
सुन्न जरुरी हुन्छ है। यसरी भित्तामा अनुसन्धान गरिसकेपछि यति यो त कुकुर लाउँदाखेरि पनि यसरी अनुसन्धान हुँदैन, त्यो सुँगेर पत्ता लाग्छ।
ए सिप्रोजी, ए सिप्रोजी,
त्यो पहिला पनि एकचोटि केही भएको होइन राजु दाइ, यो पहिलाको जस्तै काण्ड हो। पहिला पनि एकचोटि यस्तै भएको थियो, साथीहरूले चाहिँ त्यो चाटा चाटा नि।
होइन भयो, मलाई प्रसङ्ग सुन्नु मन छ कि प्रसङ्ग सुन्नु मन छ, यो त मैले अनुसन्धान
ए सिप्रोजी,
प्रसङ्ग त्यही हो दाइ, त्यही भन्दैछु, प्रसङ्ग पहिलाको जस्तै हो कि मैले यति यतिमा बेचेको भनेको त्यतिमा कारोबारै भएको छैन भन्ने कुरा निक्ल्यो।
गरिदिएँ होइन।
यहाँ भिड हुन्छ त्यही भएर बोल्दै अप्ठ्यारो। सिप्रोजी,
नाफा
215 किता कारोबार भएको छ होइन। अब कसले जित्यो, कसले जित्यो अब?
यहाँ 1000 किता चाहिँ कारोबार भएको कुरा निक्लेको थियो दाइ। अब तपाईँले 215को निकाल्नुभयो, अब 800 किता हरायो।
ए सिप्रोजी, सिप्रोजी, तिमीले नै
हजुर।
कसको जित भयो अघिको कुरामा?
अब निर्णय गरिदेऊ, कसले जित्यो कसले हार्यो।
शङ्कर सर
होइन
यो हिसाब अनुसार, यो निर्णय अनुसार
बोल्न
होइन,
मन्जिल
खोज्दै हुनुहुन्छ, शङ्कर सर
यता
सरको जित
बोल्नुहुन्छ।
सुन्नु, मैले तपाईँलाई त्यो हामी त्यो यो हाट बजारमा कुरा हुँदाखेरि केबिएसएस बढ्दाखेरि मैले घट्दा पनि मैले केबिएसएस भन्थेँ, अब अरूले पनि सुन्नु भएको छ होइन।
भयो।
मैले चाहिँ केबिएसएस 1200मा फाल्छु भनेको थिएँ। मैले 1200 पुगिसकेपछि एमकेटीमा हानेको थिएँ। कुनै तपाईँको 70 पनि गयो होला, कुनै 1200 पनि गयो होला, कुनै अब तपाईँको के भन्छ 80मा पनि गयो होला। अनि अब यसमा रोइलो गर्नुपर्ने कुरा केही छ? मैले त्यतिखेर भनेको थिएँ नि तपाईँलाई
यता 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 सुन्नुहोस् है, एकछिन म बोलेँ ल, एकछिन म बोलेँ र
टोटल कारोबार त देखाइहाल्छ नि सर, टोटल सङ्ख्या त कतिवटा भयो भन्ने।
लु भन्नु।
रोइलोको कुरा चाहिँ होइन।
मन्जिल सरको सुनौँ त, मन्जिल सरको सुनौँ, मन्जिल सरको सुनौँ है अब।
हेर्नुहोस् होइन, तपाईँको एभरेजमा पनि 1200 आउँदैन, त्यति कुरा बुझ्नुहोस् है। एमकेटी हाने तपाईँले 1100 भन्नु न, सकिएको त।
ए भगवान्, मैले तपाईँले कस्तो कुरा गर्नुहुन्छ? मैले तपाईँको 1200 फाल्यो भन्दाखेरि 1200मा मैले एमकेटी हान्यो भने तपाईँको जति पनि जान सक्छ नि त्यो कुरा, 70 पनि जान सक्छ, 75 पनि जान सक्छ।
जान्छ जान्छ शङ्करजी, शङ्करजी
1200मा त तपाईँको अब हजारै किताब गयो, मैले तपाईँलाई भनेको छु, मैले 1200 फालेको भनेको छु। अब तपाईँले सम्झिनु होला कि अब त्यो 1200मा गइसकेपछि पछि एमकेटीमा हानेपछि कुनै 70 पनि जान्छ नि सर, कि जाँदैन?
जान्छ जान्छ शङ्करजी, नेगेटिभसम्म पनि जान्छ, माइनस नेगेटिभ 10%सम्म जानु पायो।
हजुर। अनि तर तपाईँले चाहिँ त्यो दिनमा चाहिँ केबिएसएस त तपाईँको चाहिँ मार्केट 35 अङ्कै कति अङ्क घटाएको थियो, मार्केट राम्रै घटाएको थियो। त्यो बेलामा चाहिँ सुरुमा सर्किट हानेको थियो, तपाईँको बायरमा टन्नै थियो, सेलरमा कम, सेलरमा त अब छँदै थिएन। त्यो बेला मैले हान्दाखेरि कुनै अब कुनै 72मा पनि गयो होला, कुनै 75मा पनि गयो, कुनै 1200मा पनि गयो, कुनै तपाईँको 98मा पनि गयो, कुनै 97मा पनि गयो होला। मैले त्यो दिनमा त बेच्छु भनेको दिन बेचेको थिएँ, अरू साथीहरूलाई पनि थाहा थियो त्यो दिनमा त।
यस्तो हो नि त, एमकेटी मैले पनि गर्छु, मलाई पनि थाहा छ होइन, तर एमकेटीको एभरेज प्राइस त हुन्छ नि त, हिसाब त हुन्छ नि त। तपाईँ अनि 1100 भन्दा के चाहिँ 1200 भनेर कसरी त्यो चाहिँ कसरी भन्न मिल्छ?
होइन होइन, एमकेटीको कुरै छैन, एमकेटीको कुरै छैन। शङ्कर सरले मैले 1200 भन्दा माथि बेचेको भनेर ठोकिरहेको थिएँ, अहिले एमकेटी भनेर हुन्छ।
ए भगवान्, मैले यार 1200, मैले 1200 बेच्छु भनेर मैले पहिले भन्नु तपाईँले माथिको कुरा गर्नु।
कि त यति बेची भन्नु पर्यो। आज मात्रै होइन, तपाईँले हप्ता दिनदेखि ठोकिरहनु भएको छ, एक महिनादेखि भनेर तपाईँले 1200 भन्दा माथि फाल्यो। ठिक छ, तपाईँले 1200 माथि फाल्नुभयो, एटलिस्ट सर यति रेन्जमा गयो होला भन्नुहोस् न त।
शङ्कर सर के हो भने सेयर बजारमा
सर मैले त केबिएसएसमा नि सर
ल सिद्धियो। अब यो कुरामा डिस्कस अब कति गर्नु
अनि कति किता कारोबार भएको
सर सुन्नु,
होइन, ठिकै छ।
शङ्करजी?
उहाँले नाफा खाएरै बेच्नु भएको हो।
शङ्करजीले बेच्दा चाहिँ कति किता थियो? शङ्करजी कति किता थियो तपाईँको?
मैले केबिएसएस घाटामा स्टप लस ठोकेको हो सर, 1200मा भयो होइन।
अनि शङ्करजी कति किता बेच्नुभयो तपाईँले भनेर सोध्न खोजेको के किता चाहिँ?
मैले तपाईँको 1000 किता एमकेटीमा हाने हो क्या, त्यो दिनमा मैले 1000 किता एमकेटीमा हानेको हो।
एमकेटीमा हानेको एउटै ब्रोकरबाट कारोबार किन भएन 1200 वरिपरि, किन किन
1000 किता हान्नुभयो एमकेटीमा। पक्नु म खोज्छु कतिसम्म बेच्नु तपाईँले बेचेकै रहेछ भने अब यो पक्कै एउटै ब्रोकरबाट बेच्नुभयो होला होइन? एउटै ब्रोकरबाट बेच्नुभयो होला।
ब्रोकर एउटैबाट छ, मैले भन्दिनँ ब्रोकर त किन भन्नु होला र।
अब ब्रोकर एउटैबाट हुनुपर्छ। सुन्नुहोस् म तपाईँलाई बताउँछु, अब यो चाहिन्छ भने म यसको कपी गरेर नै हालिदिउँला। अब त्यो दिन कतिवटा ब्रोकर प्रयोग भएको छ भनेर यहाँ सर्ट गर्नुपर्ने हुन्छ होइन। त्यो तपाईँले भनेको 1000 किता चाहिँ यो अघि भनेको प्राइस रेन्जमा यसलाई सर्टिङ गर्छु एकैछिन है।
सर 24,000 किता कारोबार भएको छ त्यो दिनमा, हेर्नु न कारोबार त्यो दिन 24,000 किता भएको छ क्या त, 1000 होइन 24,000 किता कारोबार भएको छ।
होइन होइन, मलाई मूल्यमा चाहिएको, मलाई अरू चाहियो होइन, मूल्य चाहिएको। पक्नु है, सर्टिङ गर्छु मैले स्मलेस्ट टु लार्जेस्ट। ल त्यो दिन कारोबार भएर छन् झन्डै झन्डै, डुप्लिकेसी हटाउनु पऱ्यो होइन, फेरि डुप्लिकेसी हटाउनु पऱ्यो। पक्नु त कतिवटा ब्रोकर कारोबार भएको छ तपाईँले भनेको क्वान्टिटी युज गर्नलाई। अनुसन्धानै त हो नि होइन, यहाँ जे हारजितको कुरो होइन, अनुसन्धानकै कुरो गर्दाखेरि जिन्दगी।
अनुसन्धान हो सर, यो मान्छे कतिको ऊ रहेछ भन्ने कुरा त हो नि।
त्यो दिन कतिवटा 1 2 3 4 5 6 7 8 9 46सम्म 9 10 11 12 13वटा ब्रोकरको युज भएको छ। तपाईँको हाइएस्ट रेटबाट यसको लोएस्ट रेट भनेको कतिसम्म छ भनेदेखि 1175देखि 1200 चान्चुनसम्म कारोबार हुँदाखेरि कतिवटा भने मैले अहिले ब्रोकर
13वटा।
1 13वटा ब्रोकरको प्रयोग भएको छ। अब तपाईँले कतिवटा प्रयोग गर्नुभयो आफै बुझ्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा ब्रोकरको युज भएको छ। ल भने खत्रै सिआइबी बनियो क्या हामी त। 13वटा ब्रोकरको प्रयोग भएको छ शङ्करजी। त्यसमा कति किता बेच्नलाई हो भने 986 किता, हाइएस्ट रेटमा 986 किता बेच्दाखेरि 13वटा ब्रोकरको प्रयोग भएको छ। अब हजुरको कतिवटा छ कृपया त्यही अनुसार बुझ्नुहुन्न, मैले विनम्र आग्रह गरेँ।
होइन, क्लब हाउसमा अब सबैजना हुनुहुन्छ होइन, म थोरै एकदम थोरै 1% बोल्ने, 99% सुन्ने मान्छे हो होइन। धेरै सुन्दै सुन्दै जाँदाखेरि कहिले पनि
क्लब हाउसमा खास क्लब हाउसमा मैले यति कमाएँ भन्ने वातावरणै छैन क्या, यहाँ अनुसन्धान भइहाल्छ होइन, यहाँ वातावरणै।
सबै कमाउनै आएको हो नि, कमाउने उमाउने कुरा छुट्टै हो होइन।
ए गौतम दाईले भनिसक्नु भएको छ नयाँ
अब यस्तो के सर, धेरै
एउटा कुरा चाहिँ के
भाइहरूसँग
झुन्ड्याउनु पर्ने कारणै
हो,
कुरा भनेर।
छैन सर, यहाँ थाहा भइहाल्छ सबै होइन, अब सबै उ भइसक्यो होइन।
मैले एउटा कुरा अस्ति नै पनि भनेको, मैले अहिले पनि दोहोऱ्याउँछु होइन। हामी साथीहरू चाहिँ के गरौँ, हामी साथीहरू चाहिँ के सोच्छौँ भने म जतिको बाटो म जतिको जान्ने कोही पनि छैन भन्छौँ होइन। स्पेसल्ली हामी पुराना मान्छेहरू अलि अलि अगाडिदेखि कारोबार हेरेर अथवा गरेर आफ्नो बसेको, तर नयाँ भाइहरूसँग सकिन्न के।
के गौतमजी तपाईँले मलाई नयाँ भाइ भन्न खोज्नुभएको?
त्यही भएर चाहिँ होइन दाइ, तपाईँलाई भने होइन, नयाँ भाइहरू यस्तो कुराहरू चाहिँ नयाँ भाइहरूले पहिला चाहिँ एकदम हिसाब किताब निकाल्छन्, फाइनलाइज तपाईँले गर्नुभयो, तर भाइहरूले चाहिँ च्यापचुप्पै समाइहाल्छन् के।
गौतमजी
त्यो हाम्रो चाहिँ बुढो दिमागले त्यो दिमागमा बस्दैन, त्यहाँ त्यो दिन कारोबार भयो सिद्धिसक्छ होइन।
मलाई एउटा कुरा जानकारी दिनु न, मैले यो निकालेको डाटाले हाम्रो मन्जिल सर समातिनु भयो कि हाम्रो शङ्कर सरको समातिनु भयो, कुन समातिनु भयो?
तर अब यी होइन, त्यो त मोमो भन्ने चिज हो, त्यो त मोमो भन्ने चिज हो दाइ, अब त्यसमा छोडिदिउँ।
यता सन्जु दाईले लेख्नु भएको छ म समातिएँ भनेर सन्जु दाईले लेख्नु भएको छ।
अब जे भए पनि
मैले चाहिँ नि 5 रुपियाँ कमाएँ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ नि एडिबिएलमा 5 5 1 रुपियाँ कमाएँ भन्दै हुनुहुन्छ। कुरो कतातिर इङ्गित गर्न खोज्नु भएको हो हेर्नुहोस् सरहरू।
ल त्यस्तै हो होइन, त्यही भएर अलिकति उ गरौँ।
गौतम सर, म एउटा सानो कुरा भन्छु ल।
होइन, यस्तो के हो भने क्लब हाउसमा कुरा गर्दाखेरि अलिकति विचार गरेर चाहिँ गरौँ, किनकि हामीले पनि सुनिराखेको हुन्छ, हामीलाई पनि अलिकति कुरा थाहा छ होइन, हिसाब किताब हामीलाई नै आउँछ। त्यो भन्ने मान्छेलाई बरु हिसाब किताब गर्छ गर्दैन थाहा छैन होइन, तर हामीले चाहिँ एक एक हिसाब हरेक स्टकको हरेक किता हिसाब गर्छु म, त्यो भएर चाहिँ विचार गरेर कुरा गरौँ।
एउटा सानो कुरा म भन्छु कि सुन्नु न। अनि के कुथेरी कुथेरी जतिखेर 800मा किन्नुभयो नि होइन, त्यति बेला मार्केट 1800 थियो। त्यो दिनबाट आजसम्म जुनसुकै पनि हाइड्रो, जुन नयाँ हाइड्रो किनेको भए 50% उहाँले प्रफिट भन्ने हुन्छ, अरू सबै हाइड्रोमा 100% प्रफिट छ क्या फेरि।
ल हेर्नु, जिन्दगीमा मान्छे हुनुहुन्छ भने हाम्रो अमृताजी जस्तो हुनुहोस् के। अमृताजी बिन्दास, कमाएकै छैन, कोतर्नै परेन, हेर्नै परेन, कमाए पो कति कमाए, कता कमाए, केमा कमाए, कुनमा कमाए, कति कर तिरेँ, टेन्सन लिन पर्थ्यो। कमाएकै छैन, के को टेन्सन लिनु? हेर्नुहोस्, यस्तो हुन सिक्नुहोस् के जिन्दगीमा लगानी गर्दा भएर।
हो है, म पनि उहाँकै लाइनमा हो है, हेर्नुहोस् म पनि त्यस्तै छु है अमृताजी, हामी एउटै टिमको पऱ्यौँ है।
हेर्नु
क्लब हाउसमा आएर अब अलिकति कुरा सुन्दा गर्दा बुझ्दा फरक हुन्छ होइन। शेयर बजार भनेको सबै आफ्नोलाई कमाउन आउने, अर्कालाई कोही कमाइदिन आउँदैन। जसरी पनि आफैले नै कमाउने, अर्काले जेसुकै गरोस् होइन।
शङ्कर सरको धारणा चाहिँ सुन्नै पर्ने हुन्छ, अब जे भए पनि तपाईँहरूले ल शङ्कर सर बोल्नुहोस्।
त्यो भएर चाहिँ।
अब यी सबै कुरा छोडौँ, ज्ञानगुणकै कुरा सिक्ने हो भने दाजु सरलाई भन्नु यसरी झिक्ने कसरी हो एक्सेलमा, यसो जानकारी गराइदिनुहोस्।
के झिक्ने हौ?
डेटा झिक्नु भएको छ नि हजुरले के लाएर
यो डाटा झिक्नु पर्यो सर, डाटा निकाल्नु पर्यो रे।
ए बाबा, अब तैँले निकालेको डाटा रङ छ भन्नुभयो भने चाहिँ अब त्यसमा डिबेट गर्न सकिन्छ, तर कतिपय कुरा त रुख चढ्न सिकाउँदैन नि बिरालोले बाघलाई, बिरालोले बाघलाई रुख चढ्न सिकाउँछ?
सिकाइदिनुहोस् भने रङ छ त भनेकै छैन नि, सिकाइदिनु यसको माध्यम ज्ञानकै कुरा।
त्यो त सर अनलाइनमा उपलब्ध छ सर। यति कुरा बुझ्नुहोस्, तपाईँलाई मैले लामो समयदेखि भन्छु, नेप्सेको डेटा, यो टिएमएसको डेटा, यो तपाईँको हाम्रो सेयरको डेटा, नथिङ प्राइभेट। तपाईँ हाम्रा डिम्याट, तपाईँ हाम्रा चिज केही प्राइभेट छैनन् सर दुनियाँमा। त्यस कारणले गर्दा हामी बोल्दा धेरै विचार पुऱ्याउनुपर्छ। तल बसेर सुन्ने मान्छे एक से एक खगो हुनुहुन्छ। म त जस्ट मैले एउटा सिम्पल उदाहरण मात्रै दिएको अहिले तपाईँको डेटा निकालेर होइन, यस्ता त अब अरू कतिवटा होलान् होइन, तर यो इजी एक्सेस छ है, यो त्यस्तो ह्याक गर्नुपर्ने केही छैन। नेप्सेमै गएर वेबसाइटमै गएर तान्न सकिन्छ, टिएमएसमा तान्न सकिन्छ, विभिन्न अनलाइन पेड पोर्टलहरूबाटै तान्न सकिन्छ, केही गाह्रो छैन। त्यही भएर नथिङ is private. बस त्यही भएर हामी गफ लगाउनुभन्दा बढी कमाउन कसरी सकिन्छ भन्ने चिजमा अध्ययनतिर लाग्यौँ भने बेटरमेन्ट छ। तल सुन्ने मान्छे धेरै धेरै शक्तिशाली हुनुहुन्छ है, सुन्ने मान्छेहरू ज्ञानको हिसाबले है, यो कुरा बुझौँ। तल सुन्ने मान्छेहरू धेरै धेरै विद्वान र बुद्धिमानी हुनुहुन्छ। हामी माथि बोल्ने त रित्तो गाग्री हो, पुटुटु हल्लिरहन्छौँ, आवाज आइरहन्छ। यो कुरो चाहिँ विचार गरौँ भनेर खास मैले जस्ट डेमो मात्रै दिएको है। यो फिल्मको ऊ पनि होइन, के भन्छ त्यसलाई, त्यो आउँछ नि सुरुमा प्रोमो कि के भन्छ, टेलर पनि होइन यो त, टेलरको पनि एउटा पार्ट हो यो, जस्ट मैले दिएको।
कास्टिङ।
टेलर त बाँकी नै छ, अझ फिल्म त कुरै छोडिदिनु जिन्दगी।
त्यही भएर रमाइलो गरेर भने चिल मुडमा बस्नुहोस्, अहिले हकानिने काम छोडिदिनुहोस्, रमाइलो गरेर बिताउनुहोस्। यो मैले यो गरेँ त्यो गरेँ यस्ता गरेँ उता गरेँ भन्न छोडिदिनुहोस्। यो भूत एउटा छ तपाईँ हामी बिच, त्यो भूत उतार्नुहोस् भने हो क्या।
होइन ल, यति थाहा हुने सरले चाहिँ, यति थाहा हुने सरले चाहिँ आज एकुमुलेसन को कोले गर्यो यो चिज भन्नेदेखि चाहिँ अलिकति आभारी हुनु।
छोडिदिनु सिप्रोजी यार, रमाइलो गरेर बस्नु। बेकार त त्यो यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन हाम्रो चाहियो होइन क्या। अहिले बेला भनेको यो बेला भनेको हल्लिने बेला हो। चेक अफ थ्योरी युज भइरहेछ, त्यही विषयमा पढ्नुहोस्, त्यही विषयले के गर्दैछ तपाईँ हामी यहाँ दैनिक देखिरहेछौँ रमाइलो, यही विषयमा रमाइलो गरेर बस्नुहोस्।
होइन, नत्र प्राइभेट भन्ने कुरा के हुँदैन भन्नाले आज एकुमुलेसन को कोले गर्यो भन्ने नि प्राइभेटमा त्यो
ए सिप्रो भाइ, सिप्रो भाइ, एकुमुलेसन कसले गर्यो आज? जसमा पैसा त्यसले गर्यो होइन, जसलाई पैसा दियो त्यसले डिस्ट्रिब्युसन गर्यो, बुझ्यौ? त्यति कुरा बुझे हुन्छ।
यहाँ 101 खग्गु सरहरू हुनुहुन्छ, यहीँ माथि कति बोल्ने कति नबोल्ने होइन।
ए अस्तिको दिन, आजभन्दा यो 4-5 दिनको अगाडिको, 4-5 दिन भयो होला अगाडिको कुरा है, मैले एउटा डेभलपमेन्ट चाहिँ बोनस आएको डेभलपमेन्ट ब्याङ्कको चाहिँ बेच्दिएँ भनेर भनेको, ठ्याक्क त्यो टिएमएसको त्यो के 3 बजेर 5-10 मिनट पनि भएको छैन होला, उहाँले ठ्याक्कै तपाईँले 212 किता यो ब्याङ्कको बेच्या हो कि होइन भनेर ठ्याक्क भनिदियो कि। मसँग 4-5वटा डेभलपमेन्ट ब्याङ्क छ, त्यो 4-5वटा मध्ये अब उहाँले पहिल्यै टिपेर राखिरहनु भएको रहेछ।
आज चाहिँ कसरी आउँदैन गौतमजी, यति कुरा चाहिँ तपाईँ भुल नआउनुहोस्। आजको डाटा आज चाहिँ आउँछ,
212 किता तपाईँले बेच्नु भएको हो कि होइन भनेर उहाँले फ्याट्ट पनि भनिदिनु भयो कि।
आउँछ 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 सिप्रोजी, सबै आउँछ, त्यति हो भनिन्छ भनिँदैन अलग कुरा।
बेलुका आउन सक्छ तर त्यतिखेर चाहिँ आउँदैन। ल म यो चाहिँ भनिदिन्छु, बेलुका त
के भने
होइन लाइभमा त त्यो थाहा नहुन सक्छ, लाइभमा चाहिँ 3 बजेपछि त आइहाल्छ,
लाइभमा होइन, 3 बजे पछि भने शिवरा आदि कान सुन्छ कि क्या हो?
लाइभमा नहुन सक्छ।
होइन, 3 बजे पछाडि।
पहिला पहिला त लाइभमै हुन्थ्यो, लाइभमै कसले पछि के गरेको आइहाल्छ।
3 बजे पछि भन्दैछु, उहाँले ठ्याक्क मलाई भनिदिनु भयो यहाँ त तपाईँले यो किता 312 किता यो 212 किता यो बेच्या हो कि होइन भनेर।
अरे कसले भन्दैन त यार 3 बजे पछाडि त यार बेलुका कसले भन्दैन?
बा बा
त्यही त। अनि बाबा मैले कुन ब्याङ्कको बेचेँ भन्ने त सस्पेन्स थियो नि त। मैले डेभलपमेन्ट ब्याङ्क बेचेँ भन्ने चाहिँ थियो, तर कुन चाहिँ बेचेँ
ब्रोकर नम्बर थाहा भइसकेपछि होइन
ल अब हामी
भन्ने त सस्पेन्स थियो नि त।
यो डेभलपमेन्ट
मान्छेले ठ्याक्क पत्ता लाउँछ क्या त्यसरी।
लिने हो कि
सेयर बजार
210, 210 किता मात्र कारोबार भएर चाहिँ 1200बाट माथि।
अहिलेका केटाहरू एक सय एक छन् यार।
215, 215।
10, 20, 30, 215, 215, सरी,
म फ्याट्टै डिलिट गरिदिएँ, फ्याट्टै डिलिट गरिदिएँ मैले, नत्र भने फेरि भन्थेँ म ओक्सिटेक बन्द गर्छु।
215। म 85 हेरेर म त पछि
215 छ, 215मा 15 किता कारोबार 1200 भन्दा माथि, अनि त्यो 1175को हाराहारीदेखि त्यो टप लेभलसम्म कारोबार 986 किता भएको छ, 13 ब्रोकरबाट कारोबार भएको छ। अब कसले एमकेटी हाने हो आफै बुझ्नुहोस् न, त्यहाँ बुझिहालिन्छ।
हो।
त्यसमा चाहिँ
एमकेटी हानेको जस्तो पनि छैन, किनभने प्रत्येक
अहिले त्यो पनि बताइदिन्छु, एमकेटी छ कि छैन त्यो पनि चाहिन्छ भने त्यो पनि बताइदिन्छु, त्यहाँ त्यो पनि देखिन्छ त्यहाँ हेऱ्यो भने होइन।
एमकेटी छैन सर, त्यो प्रत्येक सेलर र बायर चाहिँ प्रत्येकमा प्रत्येक ट्रान्जेक्सनमा फरक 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 छ, त्यही भएर
साथी सबै कुरा छन् त्यही त, त्यो ट्रान्जेक्सन नम्बर हेऱ्यो भने त्यहाँ पनि एमकेटी हो कि होइन थाहा हुन्छ।
अब
जे जे भयो नि शङ्कर सरले
बाइङ र सेलिङ
अरू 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 कुरा भन्दा नि सरहरू आजको ताजा ताजा कुरा गरौँ।
1200भन्दा माथि त्यो 1000 किता बेचेको होइन, त्यो चाहिँ 100% हो। त्यो चाहिँ मनन गरौँ।
अरू कुरा भन्दा नि आजको ताजा ताजा कुरा गर्दाखेरि सर्वोत्तम सिमेन्ट 45 नम्बरले यो 34,346 किता र 44 नम्बर ब्रोकरले 21,867 किता किन उठायो यसरी?
दुइटै ट्रेडरले किनेका छन्, अब कुन ट्रेडरले कहाँनिर लगेर के गर्छन् के ठेगान छ र हजुर। दुइटै ट्रेडर हाबी भएको हो, दुइटै ब्रोकर हुन्।
अब यो मन्थलीमा तपाईँको 44 नम्बरसँग 65,157 किता सर्वोत्तम थुपारिसकेछ।
4 दिन त भयो, सबै एकै हप्ता भयो होला बढीमा।
एभरेज रेट 1046 त थुपारेछ, 1046.26 यत्रो किता। अब यो 1046मा यसले
सिप्रो सरको सुन्नु त आज कसले उठायो कसले
यता हाम्रो लोकेन्द्र
1046मा यसले यत्रो
बेच्यो भनेर।
ढकाल सरले पनि भनिसक्नुभयो, सर्वोत्तम भनेको चाहिँ चिज हो है, चिज भनेर
65,157 किता थुपार्यो भनेपछि अब यो तल मैले जति पनि किन्ता
अब
हाम्रो लोकेन्द्र ढकाल सर
हुने
उहाँले त भन्ने पनि त्यही हो नि, किनेपछि सर्वोत्कृष्ट हो, अनि आफ्नो पोर्टफोलियो खाली भएपछि मलाई माया गर्नुभयो, टाइपमा
सर्वोत्तम भनेको चिज हो, यसलाई
लोके
जानुभयो,
यो
यस्तो भयो के
चाहिँ नि संरक्षण गरौँ भन्ने कुरा आएको
लोकेन्द्र ढकाल यो कोचिवालको प्रति यो खरायो छ
उहाँले भन्ने
कङ्गालजी, लोकेन्द्र सरको
होइन, काम
हजुर हजुर।
न्युज पढ्दा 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 यस्तो भयो कि लोकेन्द्र सरले चाहिँ एबिसी पछि डी आउँछ भने पनि साह्रै कन्फ्युज हुने भयो के।
छैन।
होइन, अहिले त लेख्न
त्यस्तो
लोकेन्द्र सर
छोड्नुभयो फेरि,
अवस्थामा पुग्न हाल्यो उहाँको न्युज पढ्दा पढ्दा।
खरायो हो के खरायो,
तर यो सर्वोत्तमको
काम छैन।
अहिले त आउनै छोडो,
केसमा चाहिँ नि उहाँ
फिनिस।
आउनै छोडो, अहिले त न्युजै आउन छोडो गौतमजी।
एकदम हुन त आज
तर सरहरू सर्वोत्तममा चाहिँ आज एउटा 100 किता मात्र ठुलो भएको रहेछ,
होइन सरहरू, यो किताको भन्दा नि मलाई एउटा प्रश्न, जायज प्रश्न गर्न मन लाग्यो। यो
सबै 50 किता मात्र भएको अरे,
58 नम्बर ब्रोकरले यो सर्वोत्तम सिमेन्ट 1,09,252 किता चाहिँ 942 रुपियाँ एभरेज रेटमा बेच्यो। यो के यसलाई मात्रै पर्या हो यो 10-10 किता 58 नम्बर मात्रै ब्रोकरलाई के हो यो?
50 50 50 50 किता।
सबै 50 50 किता मात्र कारोबार भयो
अनि होइन 1 लाख किता त 58ले बेच्यो नि त भनेपछि 58 नम्बर मात्रै।
आइपिओ बेच्ने सबै 58 छ कि।
यस्तो छ, म्याक्सिमम बाहिर जुन रिजर्भ फरेन रिजर्भ भन्नेहरू त्यहाँनिर एकदम सजिलो हुन्छ, त्यहाँबाट धेरैजनाको टिएमएस चाहिँ त्यता छ।
सबै।
त्यो 58ले अनलाइन टिएमएस एकदम सजिलो गरिदिएको थियो कि, त्यो अप्लाई गरेपछि चाहिँ रिजेक्ट नै हुँदैन थियो।
मलाई लाग्छ। अ अ
अनि पछि चाहिँ बरु केही मिस्टेक थियो भने फोन गरेर अथवा भाइबर गरेर मेल गरेर तपाईँको यो मिस्टेक छ सच्याउनु भन्थ्यो क्या।
एक्ज्याक्टली।
त्यो भएर धेरै मान्छे चाहिँ 58मा बाहिरको मान्छे एकदम सजिलो भएको थियो क्या।
त्यो हामी
त्यही भएर ऊ धेरै छ, आइडी धेरै छ त्यसको।
अ अ अ।
यो हाम्रो आकाश भण्डारी भाइ तल हुनुहुँदो रहेछ यार, युट्युबले त लाइभ गरिदिन्छ नि युट्युब। हामी अहिले गफरिया लाइभ गरिरहेछ नि क्या हो, यस्ता गफ गरेर त लाइभ नगरिदिए हुन्थ्यो। पासाले सुनेर मात्रै त बसेको छैनन् होला।
सब्सक्राइबर र भ्युवर पनि दह्रो होला नि साँच्चै उहाँको त। कति छ राजु दाइ?
होइन, खासै धेरै आउँदैन, 24 घन्टामा लगभग 1000 जति आउँछ, आउन चाहिँ धेरै त आउँदैन।
ए
बिहानको समाचार चाहिँ डेली त्यो कलरफुल बनाएर लाइभ गरिदिनुहुन्छ उहाँले, मलाई त्यो चाहिँ मजा लागिरहेछ। त्यो ब्याकग्राउन्ड कलर पनि राम्रो छ कि त्यो।
के त युट्युबमा के छ दाइ, नाम के के राख्नु भएको छ च्यानलको?
उहाँको त नेपाल सेयर खबर भयो।
ए ल ल दाइ, म।
बिहानको खबर चाहिँ 659 भ्यू आएको छ बिहान।
छुटेको समाचार पनि त्यहीबाट हेर्दा हुन्छ, सुन्दा हुन्छ।
बिहानको समाचार चाहिँ 659 भ्यू आएर छ अहिलेसम्म। 12वटा लाइकमा एउटा लाइक मैले थपिदिएँ, 13वटा लाइक भयो। 16.2K subscriber छ उहाँको। यो त समाचार होइन, यो त छलफल रहेछ यो चाहिँ। ए काउसो लाउनुहोस्, हिजो बेलुकाको रहेछ यो चाहिँ, काउसो लगाएको रहेछ यो चाहिँ। अरू छन् नि लाइभ गर्ने त एक से एक।
अहिले पनि लाइभ छ र नेपाली सर?
भइरहेछ भइरहेछ,
म भेटाउँदिनँ त।
सब जम्मै लाइभ गर्छन्, के गर्नु, गाह्रो भयो। उहाँको चाहिँ छैन, अरू नै च्यानलबाट छ, उहाँको चाहिँ छैन। उहाँको प्रायः रेकर्डेड आउँछ।
कुन च्यानलमा लाइभ छ एकचोटि भनिदिन मिल्छ कि?
पाउनु त म खोज्छु कुन चाहिँमा छ। क्लब हाउस लाइभ भनेर सर्च गर्नु, एउटा न एउटा भेटिन्छ। 3 घन्टा 50 मिनटको रहेछ एउटा। Is time market time club house discussion 80 Chaitra 19 गते, 3 घन्टा अगाडिको अपलोड भएको थियो। हटायो ल, कुनै पनि छैन अहिले चाहिँ। भर्खर थिए, कुराकानी गर्दै गएपछि हटाए। ल अरू गफ गरौँ भएन त, ल हटाए। भर्खर प्ले गर्दैको कुरा आफ्नै स्वर सुन्दै थिएँ।
ल अगाडि बढौँ होइन। म थोरै सुन्ने हो, के अरे धेरै सुन्ने थोरै बोल्ने,
अनि तपाईँ बोल्नुहोस्, तपाईँ हिजो आज अलिअलि बोल्न थाल्नु भएको छ, यो बोल्नुपर्छ।
कहिलेकाहीँ यसो बोल्ने हो होइन।
त्यत्रो होटलमा पैसा कमाएर अब कहाँ जाने यो भन्नु पऱ्यो नि त जिन्दगीमा। अब
होइन, त्यो त अब एक समयको बात हो, अब फेरि अर्का ठाउँ झाँकिहाल्छ, त्यस्तै हो। र पनि अब हामी चाहिँ त्यसरी अब कमाउँदा पनि गुमाउँदा चुपचाप
हिजो आज तपाईँलाई मनपर्ने सेक्टर चाहिँ कुन हो भनिदिनु नि त, तपाईँलाई मनपर्ने सेक्टर चाहिँ।
होइन। अब मनपर्ने सेक्टर त अब अहिले सबैमा छौँ म होइन। अब यसरी अब कस्तो हुन्छ भने अब पब्लिकमा आएर यो त्यो भन्दाखेरि त्यो मिल्दैन, भनिँदैन पनि, मिल्दैन पनि, अब गाह्रो हुन्छ होइन। अब त्यस्तै हो। तर यसरी आएर चाहिँ अब कमाउनु त अब मैले पनि अब मैले भिजन लुम्बिनीमा अलिकति अब गुमाएको हेर्नुहोस् होइन, राम्रै गुमाएँ मैले। 600 नेरो फेरमा किने हो, अहिले 500 नेरो फेर छ। म राम्रै गुमायो, टन्नै किता छ, मैले होल्ड गरेको छु, मैले होल्ड गरिराखेको छु, मैले एभरेजिङ गरिरहेको छु, मैले घटाइरहेको छु।
अहिले पनि बोकेर बसिरहनु भएको।
अब एक दिन राम्रो भयो भने फेरि आउँछ, मेरो आफ्नो लगानी आउँछ होइन। तर मैले त कहिले आएर यो किने यति मैले अलिअलि त कमाएँ होला, सबैले कमाएको छन् नि, कोही कमाउने छन् कोही गुमाउने छन्, तर हुँदै नभएको किता त्यो ठाउँमा पुग्दै नपुगेको 1000 किता त त्यो 1200 भन्दा माथि कारोबारै भएको छैन होइन। धेरैचोटि सुनियो, यो मान्छे साँच्ची कमाएकै छ कि कुरा मात्रै गर्छ भनेर धेरैचोटि हेरियो बुझियो होइन, कहीँ कतै त्यसो लागेन क्या। हुन्छ नि, सुन्दा त हो होला जस्तो लाग्छ नि त सबै बोल्दाखेरि होइन।
तर वास्तवमा सबै कुरा नियालेर हेर्दाखेरि हो जस्तो लागेन।
हजुर,
अनि त्यही भएर म चाहिँ आज बोले हो। त्यही भएर चाहिँ
अब कुन दिनको डेटा चाहियो भन्नु न, त्यो डेटा म यहाँ खोजिहाल्छु नि, किन टेन्सन लिएको? त्यस्ता आइडियाहरू त साथीहरूले सिकाउनु भएको छ नि। यो क्लब हाउसमा हकानिएर अरू केही नजाने पनि यस्ता यस्ता कुराहरू खोज्न त साथीहरूले सिकाउनु भएको छ नि। पैसा कमाउनु त अब जिन्दगीमा निधारा नसोले कसो भनिन्छ भन्ने कुरो हुन्छ।
होइन,
हेर्नुहोस्, कमाएछ भनिन्छ भनेको
शेयर बजार भनेको अर्कालाई अब त्यही हो, अर्काले एउटाले गुमाउने हो, अर्काले कमाउने नै हो। कमाउनेले कमाउँछन्, गुमाउनेले गुमाउँछन्। एउटाले सधैँ कमाउँदैन, अर्काको पनि पालो आउँछ होइन। सधैँ मैले मात्रै कमाएँ, कमाएकै मात्र कुरा गर्ने, गुमाएको कुरै नगर्ने क्या, त्यो चित्त नबुझ्ने कुरा हो होइन। जे जे भयो भने अर्कालाई अब क्लब हाउसको यो के अरे शेयर बजारको भाषामा अब त्यो टोपी लाउने भन्छ, जे जे भयो भने जहाँ गयो भने जसरी गयो भने अब त्यो हो नै। अर्का आफूले कमाउने अर्काले जेसुकै गरोस् मतलबै हुँदैन होइन। तर कुरा गर्दाखेरि अलिकति विचार गरेर कुरा गर्दाखेरि 1200 भन्दा माथि 1000 किता कारोबार भएकै छैन, एमकेटी हानेकै छैन होइन।
यस्तो हो कि मन्जिल सर, यो कमाएको मात्रै कुरा गर्ने, सुन्न सुन्न, यस्तो हो कि
त्यहाँ त्यो एरियामा एमकेटी छैन। मैले पनि त हेरेको छु नि, हामीलाई नि अलिअलि आउँछ थोरै धेरै, हामीले पनि हेरिन्छ होइन। अनि सधैँ आएर क्लब हाउसमा त्यही एउटै कुरा खोक्या खोक्यै गर्दा चाहिँ चित्त बुझ्दैन क्या।
यस्तो हो कि यो कमाएको मात्रै कुरा गर्ने, गुमाएको कुरा नगर्नुको कारण के भन्दा कमाएकोमा जुन जुनमा कमायो भनेर व्याख्या गर्यो र पछि यसमा लगाएको छु अब चाहिँ भनेपछि त्यो अर्कोको विज्ञापन हो के। यो मान्छेले त सधैँ कमाउँछ, एकदम सही,
होइन चार्ट होइन, यस्तो हो क्या, कस्तो हो भने मान्छे
राजन सरले समाते है, ट्याप्पै चोर समाते।
राम्रा चिज
होइन, सोध्या भएर भन्नुभयो है राजनजी।
राम्रा राम्रा चिज मात्रै उ गर्ने रहेछ यसले।
राजनजी तपाईँ गुवाच चाहिँ नहान्नुहोस् ल, मैले सोध्या भएर भन्नुभयो उहाँले है, उहाँ आफू भन्नुभएको छैन ल। कसैले सोध्या भएर भन्नुभएको चिजलाई फेरि तपाईँले अन्यथा लिनु मिल्दैन।
हो, मैले कुरा
अब क्लब हाउसमा बोल्ने माथि आएर बोल्ने अब होइन,
त्यसरी लिँदाखेरि कसैले भन्यो भने अर्को दिन त्यही मान्छे बोल्दैन है राजनजी। यसरी सिंह छ भने गुवाच चाहिँ भन्नु त पाइएन नि।
भन्नेहरूले होइन चार्ट हेरेर हिजो मैले आजको चार्ट हेरेर कि आजको चार्ट हेरेर घट्यो भने चाहिँ मैले बेच्न हिजो भनेको थिएँ भन्ने टाइपको कुरा गर्ने होइन। आज बढायो भए नबेच्या भए हुन्थ्यो भन्ने टाइपको त जसलाई नै आउँछ नि चार्ट हेरेर कुरा गर्नेहरू होइन, देखिराखेको छ, थाहा छ सबै कुरा, तर माथि आएर बोलिँदैन। धेरै सुनिन्छ, 99% सुनिन्छ, 1% बोलिन्छ। त्यही पनि अब
एक त सबैजना झुट बोल्ने, त्यसमाथि अप्रिल फर्स्ट सिद्धियो नि।
सधैँभरि बोल्ने अवसर मिल्दैन होइन। के भने अरे?
होइन, त्यही त सबैले बढाइ चढाइ गर्छन्, त्यही माथि आज अप्रिल 1 भन्नुहुन्छ हाम्रो रमिताजी।
ए त्यो चाहिँ होइन, जे भयो नि
तर लास्टमा चाहिँ आज अप्रिल फुल मनाएको भन्दै भए नि सिद्धिन्थ्यो है हिसाब किताब चाहिँ।
शङ्कर सरले त्यो भने भए ठिकै हुन्थ्यो होइन।
खोज्नै पर्दैन नि फेरि, यहाँ म यहाँ अनुसन्धान अधिकृत तोक्नै पर्दैन थियो हेर्नुहोस्, फ्याट्टै अनुसन्धान अधिकृत तोकेर यहाँ गर्नु
शङ्कर सर त्यो भने भए ठिकै हुन्थ्यो,
मैले
गरे पनि
नभएदेखि
पनि आज दाउन्ने
पैसा पाइयो।
त्यति भनिदिएको भए चाहिँ हुन्थ्यो है।
एमकेटीमा फालिदिएको, दाउन्ने विकास ब्याङ्क एमकेटीमा फालिदिएको, कसैले पनि खाएन साला।
त्यो त अब खोइ थाहा भएन। हेर्नुहोस् अब म अघि नै
मैले पनि अस्ति अस्ति 2-3 दिन चाहिँ मैले त्यो पहिलो 2-4 दिन चाहिँ मैले नि सर्वोत्तम एमकेटीमा हानेको एक किता आएन।
अनि आउने दिन हान्नुपर्छ नि त, अनि आउने दिन नहान्ने नआउने दिन।
आउनु दिन हिजो हाने भए क्वाच्चै आउँथ्यो, क्वाच्चै राजन थापा क्वाच्चै हिजो आउँथ्यो।
अनि अब फुर्ती फुर्ती लाउने नि दाइ, अनि फुर्ती लगाउनु परेको छ दाइ, अनि आउनेतिर हान्यो भने त पैसा पनि हुनु पऱ्यो नि गोजीमा दाइ मसँग।
सर्वोत्तम तिमीले मैले सर्किट लगाएको हो भन्नु न गौतम सर बल्ल।
तर मैले के चाहिँ मैले के भन्न चाहेँ भने राजन सर दिसभरि बोलिराखेका हुनुहुन्न होइन, कोही यसो क्लब हाउसमा कोही नयाँ मान्छे आएर यसो ब्याङ्कको बारेमा कुरा गर्यो भने फ्याट्ट माइक हुनुहुन्छ, त्यो चाहिँ मैले एकदम ख्याल गरेको छु है। तपाईँहरूले कति ख्याल गर्नुभएको छ होइन। त्यसपछि आइदिनुहुन्छ राजन सर जे पोजिटिभ राम्रो ऊ छ है, त्यसमा चाहिँ कता जानुभयो होइन।
के राम्रो छेन्नुहुन्छ भन्नुभएको तपाईँले?
उहाँसँग ब्याङ्क मात्रै होइन, अरू पनि स्क्रिप्ट छ है, मात्रा धेरै होला ब्याङ्किङ, अरू पनि छ है उहाँसँग।
होइन राजन सरले आएर जे भने अब होइन छ, उहाँले अब हाइड्रो पनि लगानी गर्नुभयो, अलिअलि खानुभयो र पनि फेरि पछि हाइड्रो भन्नुहुन्छ, मन चित्त बुझाउनु जे जे भयो नि अब आफ्नो आफ्नो हुन्छ, चोइस हुन्छ होइन। चित्त चाहिँ बुझाउनु
साह्रै नराम्रो कम्पनी किन्नु भएको तर भन्नुहुन्न राजन सरले, साह्रै नराम्रो कम्पनी किन्नु भएको तर भन्नुहुन्न।
भन्नुहुन्न चाहिँ होइन। अब त्यही त अब क्लब हाउसमा अब जे भन्यो त्यही पत्याइँदैन पनि उहाँसँग केही न केही पक्कै पनि मनले यहाँ क्लब हाउसमा जे जे बोले पनि मनमा उतातिर अब कारोबार कता कता भइरहन्छ होला सायद अब जस्तो लाग्छ मलाई पनि, किनकि सबै कमाउनै आउने हो होइन। कसैको मन मान्दैन कि अब एउटै सेक्टर मजाले उडिराखेको छ, अर्को अब आफू सधैँभरि ब्याङ्कमा हुँदैन होइन। म भिजन लुम्बिनीमा अलिकति अब थलिएरै बसिरहेको छु, यतिकै नै थोरै किता छ र पनि ठिकै छ। तर म अब भन्ने के गर्ने, कमाउने अलिअलि कमाएँ अलिअलि अब लस पनि छ, त्यो भन्ने यति त्यहाँ बेचेँ उति कमाएँ मन लाग्दैन।
हो मन्जिल सर, आज एकदम सही भन्दै हुनुहुन्छ तपाईँ।
कस्तो उहाँ मान्छे सही हो त, अनि सही मान्छेले सही भनिहाल्छ नि हौ धर्काजी।
बरु यो त्यो त्यो के अरे त्यो कर्ताको बालुवा चाहिँ होइन, बालुवा पेर्यो भने तेल निस्केला, तर नेप्सेबाट होइन पैसा चाहिँ कमाइन्न। मैले यति कुरा चाहिँ बल्ल थाहा पाएँ। हेर्नुहोस् ल, तपाईँ अगाडि बढ्नु सर।
त्यो धर्का शास्त्रीजी पनि फेरि विज्ञापनको लागि एकदम प्रख्यातै हो होइन। आजकल त्यो फरक के छ भने मिसिन कराउन छोडेको छ होइन, अरू कुरा त्यति हेर्नुहोस्।
घाटा खा भएर बेसी नगराएको रे।
खै त्यो चाहिँ थाहा भएन।
मान्छे डुबिसक्यो, अब कहाँ अनि त्यो मेसिन कर्ममा दिएर हुन्छ अब।
मेसिन बेचेर कुन सेयरमा हालेको जम्मै खाइदियो त्यही सेयरले।
अर्को त्यो अविनाश भाइ कता हरायो हरायो
त्यही हो, तपाईँको मध्य भोटे कसैले खायो त मेरो पैसा।
अनि अर्को अविनाश भाइ कता हरायो हरायो होइन।
त्यो पूर्वको अरुणले पनि हो है।
उसले पनि अब मार्केट बढ्दै जाँदाखेरि वा भन्दै दिसभरि एकदम जोस जाँगर ल्याउँथ्यो मलाई पनि। आजकल त्यो भाइ पनि हरायो। अब त्यस्तै बुलमा पनि सबै त्यस्तै हुने होला नि होइन।
ए मन्जिल सर, अविनाश भाइले चाहिँ पैसा कमाएर पनि घर बनाउँदैछ है।
त्यो
हिजो आज ऊ
सेफ ल्यान्डिङ गरेको छ
त उसको
चाहिँ
केटीले।
पीडा उसँगै होला धर्काजी,
अलिकति नाफा भयो नि, मेरो यति बोरा सिमेन्ट आयो भन्छ, यतिवटा इट्टा आयो भन्छ। हिजो आज हेर्नुहोस्, हिजो आज पनि
अन्त
त्यो यस्तो भयो नि त,
भनिरहेको छ उसले।
यो
भन्न त भन्छ,
त्यो भने पर्दा पछाडि
मन्दीमा ट्याक्क घर बनाइयो भने सस्तोमा घर बनाउन पाइन्छ भनेर केटो उहाँ उता लागेको छ सेफ ल्यान्डिङ।
पीडा उसैलाई होला।
होइन, त्यो पर्दा पछाडि भयो, पर्दा अगाडि भने क्लब हाउसमा आएर यति कमाइयो वा आहा हाँस्नु, त्यो मजा हो नि त हामीलाई त।
तपाईँलाई सुन्न छुटाउनु भयो भाइले चाहिँ आज पनि आएर मेरो कति बोरा सिमेन्ट आयो भनेर भनिसक्यो आज।
केमा आयो रे सिमेन्ट?
खै कति नाफा, कति बोरा सिमेन्ट आउने पैसा आयो भनिसक्यो उसले।
यसमा मेरो 50 बोरा सिमेन्ट आयो कि के भन्दै थियो केटीले अघि।
के ऊ सर्वोत्तम किनेछ केटाले आज?
हो, बिहान भनिसक्यो।
सर्वोत्तम किनेछ?
खै केमा किनेको रहेछ उसले, सिमेन्ट कमायो। अनि मैले बिहान लक्ष्मी दाईलाई डिस पनि हानिसकेँ।
ए
तर यो मलाई यो भिजन लुम्बिनी टोपी लाउनु गौतम सर हो है फेरि।
हाइड्रै हो हाइड्रै।
अनि तपाईँले नि अनि बाउ नसुनेर हो नि त, तपाईँले त बाउ नसुने नसुने अब हुन्थ्यो।
मेरो त अब 300 किताले के को टोपी हुन्छ हौ, म
त्यो भुकुल
झोला भरि
सानो गर्ने भनेको थिएँ।
भुकुल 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 भन्दै हाम्रो गौतम सरले।
कम त प्रचार गरे हो पहिला
मैले थाकेर मैले सकिनँ, म कुर्दा कुर्दा वाक्क दिक्क भएँ, मैले थाकिनँ। अब यो थोरै नाफा भएको पनि बेच्छु भनेर बेचा हो, मैले भनेरै बेचेको, कसरी टोपी हुन्छ त्यो, म थाकेर
तर त्यो
भनेर
स्टप
मन्दिर सरलाई त्यो एउटा
बेचे चाहिँ होइन।
लस लगाएको हो क्या, त्यो
फोबिया आएको थियो,
यस्तो होला,
स्टप लस आएपछि 500 तल स्टप लस आएपछि किन्ने भनेको हो गौतम सरले र मैले।
570मा एउटा हल्ला आएको थियो, त्यही हल्लामा पर्नु भएछ क्या।
गौतम सरले चाहिँ मन थाम्न नसकेर किन्नु भएको हो क्या त्यो चाहिँ।
यस्तो हो, गौतम सरले भनेर बेचेका चाहिँ होइन होइन,
पहिला चाहिँ स्टप लस नआएसम्म स्टक बढ्दैन भन्ने कुरा पनि भएको हो।
590सम्म त पुगेकै त, 540देखि 90सम्म त पुगेकै हो नि।
गौतम सरले भनेर बेचे होइन, बेचेपछि भने हो है, त्यो चाहिँ रियल कुरा त्यो हो होइन।
भएन। त्यति नै खेर भने हो नि त।
गौतम सर, हजुरको कति किता थियो भन्नुभयो अरे त्यसमा?
मैले सकिनँ यसमा, मेरो केही लागेन, यो चाहिँ बढ्नै दिएन क्या, अहिलेसम्म पनि त्यस्तै छ, घट्न नि दिएको छैन, बढ्नै दिएन भनेर।
सुन, कति किता थियो भन्नुभयो अरे हजुरको? कति भन्नुभएको थियो अरे?
हजुर कसको?
कति किता थियो अरे त्यसमा हजुरको?
मेरो 300 किता, म त्यस्तो ठुल्ठुलो किता कारोबारै गर्दिनँ राजन सर।
सुन्नु न, ल त हजुरको ल मानौँ जति होला त छुट्टै कुरो, त्यस बखत चाहिँ तपाईँको 300 किता रहेछ। 300 किताले उतातिर 8-10 हजार किता लतारे जस्तो छ कि।
त्यही त आज एउटाले त्यो खर्पनमा सुन्नु न गौतम सर, एउटाले खर्पनमा हालेर खर्पनमा आज एउटाले
कता कता 10,000 किता कसको? ए हाम्रो
मन्जिल सरको।
सुन्नु न, एउटाले खर्पनमा काउलीका बिरुवा अनि एकातिर काउलीका बिरुवा मुलाको त्यो बिउ सिउ लिएर हिँडेको थियो।
ए
अनि एउटा खर्पनमा अलिकति पोकाएर राखेको थियो, के हो यो भनेको गौतमको पोर्टफोलियो भन्थ्यो, त्यति पो रहेछ।
ले
एकदम सही, एकदम सही हो है, एकदम सही हो,
खतरा दिनुभयो यार सरले ठिक।
सही हो, सही हो, सही हो। मेरो धेरै हुन्छ अनि धेरै नै
तपाईँले नि प्रि ओपन सकिएपछि भेट्नुभयो होला रमिताजी, प्रि ओपन सकिएपछि त्यो बिचमा।
हुन्छ, खड्कुलोमा धेरै थरीको हाले जस्तै धेरै थरीको हुन्छ, अनि एकजनाले बोक्न सक्ने हुन्छ के।
त्यही त यो पोको के को भनेको अनि यो गौतमको पोर्टफोलियो यो प्रि ओपनमा बेच्न हिँडेको भनेर खर्पनमा आएर हिँडिरहेको थियो। अब त्यही कुराले
होइन, यो हाम्रो पिनाकी सरको भन्दा पनि धेरै हुने हो र गौतम दाई, के हो कुरो?
छैन त्यत्रो त्यति धेरै त छैन अहिले, एक ताका 40वटासम्म थियो, अहिले त छैन, अहिले त 13-14वटा छ।
ए होइन भने पिनाकी सरलाई चाहिँ
पिनाकी सरले त एक दुईवटा पोर्टफोलियो त नाका हाल्यो अरे अनि बुझिएछ भन्थे त।
कहाँ छन् बुढा, कहाँ छन्, कोही आवाज आएन त्यति बेरसम्म।
2-3 दिन भयो बुढा हराए, कता हराए?
त्यो पिनास के अरे, पिनास परे भएर पिनाकी भने है के हो खास, मैले कुरो बुझिनँ हेर्नुहोस् होइन।
होइन सरले आफै नाम लेखेर आउनुभयो है पिनाकी भनेर।
लजिक
पिनास परेर पिनाकी।
हो पिनास परेको अनि के गरेको भनेको एक दुईवटा स्क्रिप्ट धेरै भयो अनि पोर्टफोलियोमा अटेन अनि नाकातिर हाल्यो भन्थ्यो, त्यही नाक बुझिएको त्यसपछि बुढाको खुलेकै छैन।
ल केटाहरू हाँस्ने मोडमा रहेछन् है आज। ल
सबै के अरे लगानी अब सेयर बजारतिर अब के चाहिँ औषधि किन्ने पैसा नभएर सेयर बजार के अरे सेयर किता हाले होला त्यसो भए।
नाकातिर।
तालका people are coming in stock market, तालका people are coming in.
होइन, अन्तिममा यसो क्लोजिङ रिमार्क्स चाहिँ शङ्करजीको लिनुपर्ने हो। शङ्करजी कता जानुभयो? यहाँ साथीहरूको त्यो च्याटमा एकदम डिमान्ड आएको थियो, अन्तिम कुरा सुन्नु पर्यो शङ्करजीको भनेर।
ओ हो हो,
शङ्करजीको केही कुरा छ भने भन्नुहोस् न।
शङ्कर सर आउनुभयो, शङ्कर सर माथि आउनुभयो।
यसो आज अप्रिल फुलको दिन रमाइलो गरियो। शङ्करजी कता जानुभयो खै?
हजुर, माथि आउनुभएको छ।
उहाँ नै हो।
ल आउनुभयो आउनुभयो।
शङ्करजी केही छ अन्तिममा रिमार्क्स? च्याटमा तपाईँको डिमान्ड अलिक बढ्यो। अन्तिम क्लोजिङ रिमार्क्स चाहिँ तपाईँको सुन्न चाहनुभयो अरे साथीहरूले।
मेरो त डिपीमा क्लिक गरेर हेर्नु न भनेको मैले त्यो प्राइसहरू राखेको छु क्या, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
लास्टमा घर मेरो झापा भनिदिनु चाहिँ सकियो कि।
कमल दाइले मार्नु।
जिन्दगीमा मान्छेलाई झुक्काउन कम त जाने खान्छ साथीहरूले।
अनि शङ्कर सर, यो पोर्टफोलियो चाहिँ किन यस्तो अबिर खेल्यो भन्ने कुरो बुझिएन यहाँ।
होइन, त्यो मेरो डिपीमा क्लिक गरेर हेर्नु भनेको तपाईँहरूलाई त ब्रोकर नम्बर सबै देखाउनु परेन। मैले त्यहाँ कति प्राइसमा किनेको छु, कति उयो छ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, त्यो क्लिक गरेर हेर्नु।
अनि यो रातै कलरको होली चाहिँ किन खेल्यो भन्ने कुरो भयो।
यो त सात जन्मलाई पुग्ने सिन्दुर हो यार।
होइन, त्यहाँ त यस्तो छ नि त, फेरि त्यहाँ त्यो सबै गऱ्यो भने तपाईँको त्यहाँ ब्रोकर नम्बर देखिन्छ, त्यसपछि अरू सबै देखिन्छ, ब्रोकर नम्बरहरू नदेखाउनु खोजेको खास त्यो लगाइदिएको त्यो कारण।
हामीले उताबाट हेरिसक्यौँ शङ्करजी, तपाईँले भने ब्रोकर 13वटा रहेछन्, कुन कुन छन् पनि भनिसक्यौँ।
कुथली बुखरीको कुरा आएको छ, त्यो के वित्तीय संस्था के लाउनु भएको छ?
मिलेन नि।
बुखरी हाल्नुहोस्।
कुथली मिलेन नि त, के वित्तीय यो समाज हो कि?
यो त डिएलबिएस
सर मैले डिएलबिएस पनि भनेको थिएँ है, मैले कुथली बुखरी मैले डिएलबिएस पनि भनेको थिएँ, हेर्दै गर्नु।
कुथली बुखरी 1200 भन्नुभएको थियो तपाईँले।
जे जे भयो भने कुथली बुखरी 1200को यो एभरेजमा त्यो गर्नुहोस्, अरू त्यो अरूको कुरा होइन, त्यो चाहिँ क्लियर हुन मन छ मलाई।
होइन सर, तपाईँले हाम्रो मन्दिर सरले त यो डिएलबिएस पनि सबै झुटो भन्नुभयो नि, तपाईँले हेर्नु नि त डिएलबिएस मैले कति किनेको छु कति बेचेको छु, सर त सर तपाईँ यति कुरा बुझ्नु होइन सर, 10% बेच्ने मान्छे होइन है सर, 10% बेच्ने मान्छे चाहिँ होइन।
म डिएलबिएसको कुरै गरेको छैन, हेर्नुहोस् होइन, म त्यसमा मैले सुनेको छैन, बोलेको छैन त्यसमा होइन। म बोलेको भनेको कुथली बुखरीमा हो, मैले त्यसमा किता हिसाब पनि गरेको छु। तपाईँले एमकेटी पनि गरेको छैन, त्यहाँ 1200तिर एमकेटी पनि छैन। 1200 भन्दा 1200 र 1200 र 1200 माथि।
तपाईँ अब त्यहाँनिर त्यो के भन्छ, त्यो हामीले बेच्दै गरेर तपाईँले किन्नु भएको छ होला नि, त्यही भएर तपाईँले त्यो मजाले हेर्नु भएको छ होला।
ए त्यो किनेकै छैन म। कुथली हेर्नुहुन्छ मेरो पोर्टफोलियो देखाइदिने हो। कुथली बुखरी अहिलेसम्म मैले किनेको छैन, बेचेको छैन, आइपीको परेको पनि छैन।
आवश्यक छैन क्या सर। सुन्नु न, तपाईँको त्यो पोर्टफोलियो तपाईँको ब्रोकर नम्बर हेर्न आवश्यक छैन। मैले तपाईँलाई भनिसकेँ, मैले त्यतिखेर उयो will sir हुन्छ, will sir यहीँ हुनुहुन्छ, सोध्नु। मैले डिएलबिएस पनि कुरा डिएलबिएस मैले तपाईँलाई हालिदिएको छु, हेर्नुहोस्, मैले झुट बोलेको होइन।
डिएलबिएस होइन, मलाई 1200 एभरेजमा
सुन्नु, तपाईँहरू जस्तो मन्जिल सर, तपाईँ यस्तो 10% खाने मान्छे होइन, हामी 400-500 खाने हो क्या।
10% होइन, 10%
अरे
बोल्दिनँ,
त्यसरी चाहिँ
मन्जिलजीलाई नजिस्काउनुहोस् है, मन्जिलजीलाई जसले चिनेको छ उसले बुझेको छ मन्जिलजी को भनेर।
म 10%मा
कुरो बुझ्नु।
मन्जिलजी ठुलो खेलाडी हो, क्यान्डल बनाउनु
म चाहिँ स्टप लस पनि गर्नुपर्ने मान्छेले 10%
लिने होइन,
लिने पनि होइन, दिने पनि होइन, केही पनि होइन। तर लिने म जस्ता तल सुनेर बस्ने हजारजना त पक्कै पनि हुनुहुन्छ होइन। उहाँले हरेक दिन सुन्नु भएको छ, सधैँ फाइदै फाइदा। तर मैले पनि थोरै धेरै कमाएको पनि छु, गुमाएको पनि छु।
अब होइन मन्दिर सर, यो आदि अपुरो कुरा नगरौँ। मैले सधैँ फाइदा भन्नु छैन, मसँग घाटामा स्टोर छ, म बेच्दिनँ भनेको छु, मैले सधैँ यही भनेको छु। हाम्रो घुमन्ती सर, गौतम सर पनि सुन्नुहुन्छ। म तपाईँको हो, तपाईँले डिएलबिएस भन्यो नि, ए तपाईँले उयो भन्नुभएको थियो नि त्यो भिएलबिएस, म पनि घाटामा छु, तर म बेच्दिनँ, म सकेसम्म एभरेजिङ गर्छु, माथि गएकोलाई बेच्छु। अनि त्यो गर्दाखेरि तपाईँको जहिले पनि नाफा त हुन्छ नि, तपाईँहरू जस्तो स्टप ठोक्दिनँ नि त म, त्यस्तो आउँदैन सर मलाई।
स्टप लस ठोक्ने मैले भनेको पनि छैन, मैले यति कमाएँ भनेको पनि छैन, मैले यहाँ यति न यति 1200मा बेचे पनि भनेको छैन। अहिलेसम्म कसैले सुन्नु भएको छ भने भन्नुहोस् होइन, त्यो पनि छैन, भन्दा पनि भन्दिनँ होइन। तर बरु मैले लस्ट भएको भिजन लुम्बिनी थोरै लस्टमा छु है भनेर चाहिँ भनेको छु, भर्खर आज भनेको त्यो पनि अहिलेसम्म कसैले सुन्नु भएको छ कहिल्यै भने भन्नुहोस्। तर तपाईँले के भन्नुभएको हो भने मैले सबै 1200भन्दा माथि बेचेँ भन्नुभयो होइन, बेच्नु भयो होला 1000 किता, तर 1200को एभरेजमा 1000 किता, त्यही पनि त्यहाँनिर त्यो एमकेटी अप्सन त्यहाँ युज भएको छैन।
हजार किता, हजार किता
हामीले पनि जानेका छौँ, तपाईँले जस्तो कुरा गर्न हामीले पनि जानेका छौँ, हामीलाई पनि थाहा छ, हामी पनि सेयर मार्केटमा छौँ, क्लब हाउस पनि सुन्छौँ कसले के भन्छ होइन, त्यो हिसाब किताब हामीलाई हुन्छ होइन। तर आज चाहिँ किन बोले हो?
ए मन्जिल सर, तपाईँलाई मैले अघि भने त, मैले तपाईँलाई कुथेली बुकेरीमा स्टपलस ठोकेको तपाईँलाई मैले भने त, भनिनँ तपाईँलाई मैले फेरि स्टपलस ठोकेको ल भयो त, तपाईँलाई त्यही नै चाहिएको हो नि, मैले स्टपलस ठोकेको हो तपाईँलाई मैले भने त ल भयो। अब के भयो?
भयो भाइ, एउटै कुरा नदोहोऱ्याउँ, अरू कुरा गरौँ है।
अघि त्यो भन्नुभएको स्टप गर्नुभएको
अब भयो भयो, त्यो पछि लाग्नु पर्दैन, ठिकै छ।
अँ, ल भयो,
अब आज
तपाईँले 1200मा बेच, तपाईँले त
यसलाई चाहिँ यहीँ थापिराखौँ यो कुरालाई।
यसलाई यहीँ छोडिदिउँ, अब चुइगम जस्तो नतानौँ क्या।
1200, यता सुन्नु न, तपाईँले 1198मा बेच्या भए पनि मैले 1100 भने भए ठिक थियो।
के आयुषजी तपाईँ चाहिँ अनि के अप्रिल फुल भयो भन्दैमा चाहिँ ह्याप्पी होलीको फोटो हालेर हिँड्ने?
अनि यसरी रङ छ र अनि सबैलाई अनि रङ्गिन गराउन मिल्दैन होइन, कसैलाई अब रङ मन नपर्न पनि सक्छ होइन, त्यो भएर कुरा त्यस्तै हो।
होइन, यो चिनिन्छ भनेर यो ऱ्यान्डम आइडी नयाँ।
हेर्नुहोस् जे जे भए पनि
होइन होइन कि त मन्जिल सरलाई मैले त्यो के भन्छ 904मा किनेर त्यो 1377मा बेच्दाखेरि टेन्सन भएको हो कि प्रब्लम भएको भने चाहिँ आफै सम्हाल्नु।
ए त्यस्तो सम्हाल्न पर्ने त सम्हालिन त त्यस्तो पर्दैन हेर्नुहोस् होइन, त्यो आफ्नो आफ्नो हो।
यस्तो हो कि ल मैले भन्ने सर कुरा, यो कुरा कसले कतिया बेच्यो त्यहाँ भन्दा पनि फल्न दिन मैले यति बेचेको थिएँ भन्दा त्यो सही कुरा थियो कि नै, किता मिल्यो कि नै भन्ने मात्रै कुरो हो, नभए त नाफा घाटा सबै आफ्नो हो, टेन्सन कसलाई के।
तपाईँले त्यो त आफ्नै हो
होइन, त्यही
तर कसले सही कुरा गर्छ
नि, कसैलाई दिनु पनि पर्दैन,
हाराहारीमा बेचे भन्न खोजेको हो क्या शङ्कर सरले।
कसले होइन भन्ने कुरा।
मैले तिर्दिनु पनि
पहिला सुन्नु
ल ल ल ल,
पर्दैन।
है, पहिला सुन्नु, पहिला सुन्नु, ल म क्लियर गरिदिन्छु।
क्लोजिङ रिमार्क्स चाहिँ राजन सरबाट आयो, सिद्धियो है। अब यो कुरै सिद्धियो। ल, क्लोजिङ रिमार्क्स राजन सरबाट आयो फेरि।
म भनिदिन्छु यसको क्लोजिङ रिमार्क्स के भन्छु भने 1200को एराउन्ड बेच्यो भने 1150 पनि हुन्छ, त्यही रेन्जमा अलमोस्ट बेचे हो भन्ने कुरो हो। अब त्यसमा बेच्नुभयो
1150 कसरी 1200भन्दा माथि हुन्छ?
1200 माथि नै भन्नुभयो कि 1200 माथि हुन्छ तपाईँ।
होइन, त्यही 1200को एराउन्ड हुँदाखेरि बेच्नु भयो भन्ने कुरो हो क्या,
1150 कसरी 1200भन्दा माथि हुन्छ हौ यार?
त्यस्तो होइन।
1200
क्लोजिङ रिमार्क्स के
त्यही दिन भएको दिन बेचे भने पनि हुनसक्छ।
नपर्ने
भन्दाखेरि, क्लोजिङ रिमार्क्स के हो भन्दाखेरि गरिखाने वातावरण ठ्याक्कै रहेनछ, आफ्नो सेयर बेच्न पनि पाइएन, मूल्य राख्न पनि पाइएन, यस्तो जाबो क्वेसन सोधेर यस्तो नि हुन्छ कि।
होइन, 1150 कसरी 1200भन्दा माथि हुन्छ भन्ने कुरा मेरो प्रश्न हो क्या।
यहाँ अरूको चिन्ता गरौँ न, पुथेलीको चिन्ता किन गर्नुहुन्छ तपाईँ? ब्याङ्कको चिन्ता गर्नु न। यहाँ ब्याङ्क हेर्नु, आज 10वटा नयाँ लो लगाएको छ। निका नयाँ लो हो, एचबिएल नयाँ लो हो,
ब्याङ्कको कुरै छैन कि, कुरा
ए
एमबिएल नयाँ लो हो,
यो कुरा
नसम्झाउँ न यार,
केपिएलबी नयाँ लो हो,
यस्तो
के
कारोबारको मात्रै भयो।
छ, यो हाम्रो के अरे मेलोडी
केपिएल नयाँ लो हो, एनआइएमबी नयाँ लो हो, सिबिजेड नयाँ लो हो,
नगर्नु, म रोइदिन्छु फेरि।
मोडी कुरो के हो
सबै नयाँ लो आज।
कति सम्झाएको हौ, कति सम्झाएको
भने त्यो कुरा छुट्टै हो। कुरा यहाँ के को आएको हो भने कति कमाए कति गुमाए अथवा गुमाउने कुरा
म्युट नगरिदिउँ न, म्युट नगरिदिउँ, कसले हो?
यति कमाए उति कमाए भन्दै गर्दा यहाँ तल पनि धेरै हुनुहुन्छ, त्यो चाहिँ नि भन्न जरुरी छैन भन्ने कुरा आएको।
त्यो आज कमल सर।